हाम्रो देशको शिक्षाको सबभन्दा ठुलो समस्या के हो? 30 वर्ष शिक्षामा।
समस्याको कुरा गर्दा ठुलो एउटै मात्र समस्या भनेको हाम्रो
सरकारले शिक्षा क्षेत्रलाई कहिले सिरियसली लिँदै लिएन। विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गरियोस्।
होर्डिङ बोर्डहरूमा हेर्नुभयो भने पोहोर यति नम्बर ल्याएको भनेर 96 पोइन्ट कति, 97 पोइन्ट कति ल्याएर पास भएको भने हुन्छ। तर त्यो 97 पोइन्ट कति ल्याएर पास भएको विद्यार्थी चाहिँ कहाँ छ त अहिले? कुन ब्याङ्कमा छ, कुन IT कम्पनीमा छ, कुन होटलमा छ, कुन उद्योग व्यवसाय सञ्चालन गरेर बसिया छ भन्ने खालको कुराहरू चाहिँ आउँदैन।
1000-1500को दरमा विद्यार्थीहरू बाहिर गइरहेका छन्। दुईटाको बिचमा हजुरले केही रिलेसन देख्नुहुन्छ?
यहाँ केही पनि छैन भन्ने चाहिँ एउटा न्यारेटिभ्स नै तयार भइसक्यो। अनि अर्को चाहिँ बाहिर चाहिँ अपर्च्युनिटी देख्छन् क्या।
इन्टरनेसनल डिग्री दिने कलेजहरू छ्यापछ्याप खोलिरहेछन् नि, त्यसको आउटपुट हो त्यो कि लोकल इन्स्टिट्युसनहरूले ल्याउन सकेन, त्यही भएर बाहिरका युनिभर्सिटीहरूले मार्केट पाए?
रोजगार बजारसँग तालमेल हुने गरेर पाठ्यक्रम पनि नबनाएको, रोजगार बजारसँग तालमेल हुने गरेर पठन पाठन पनि नभएको।
ब्लू कलर जब चाहिँ मोर इम्पोर्टेन्ट हुनेवाला छन्। एसियामा बसेर गर्ने काम चाहिँ रहला कि नरहला, एउटा plumber might make more money than an recently graduate software engineer टाइपको समय आउला जस्तो कि।
100%।
ठगिरहेछौँ जस्तो कि हाम्रो विद्यार्थीहरूलाई, हाम्रो युवाहरूलाई भनौँ न।
स्पष्ट रूपमा भन्ने हो भने हो क्या।
Become a Doer presents The Doers. Our strength partner, Hama Steel. Usha ma'am, स्वागत छ तपाईँलाई हाम्रो डुवर्स पडकास्टमा।
धन्यवाद अनुपजी।
हजुरलाई डेजिग्नेसनबाट भन्दाखेरि चाहिँ डक्टर उषा भण्डारी, अहिले हजुर करेन्टली स्विस कन्ट्याक्टमा काम गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि टिइभिटीको सेक्टर स्पेसलिस्ट र advisor to South and South East Asia.
हजुर। हजुर।
मैले सही भने?
ठिक भन्नुभयो। हजुर, टिइभिटीलाई टिभिइटी भन्नु पर्ला अझ।
ए।
Technical and Vocational Education and Training and Skill Development.
30 वर्ष शिक्षामा।
हजुर।
म 35 वर्ष भएँ।
हजुर।
एउटा कन्भर्सेसन चाहिँ मलाई कसरी सुरु गर्न मन लाग्यो भन्दाखेरि चाहिँ हाम्रो देशको शिक्षाको सबभन्दा ठुलो समस्या के हो?
समस्याको कुरा गर्दा ठुलो एउटै मात्र समस्या भनेको हाम्रो देशको शिक्षा प्रणाली, शिक्षा दिने चालचलन, तरिका, शिक्षाका पाठ्यक्रमहरू बजारमुखी नहुने, श्रम बजारमुखी नहुने। अनि अर्को चाहिँ जसरी यो श्रम बजारले यति छिटो तरिकाले कुदिरहेछ नि, त्योसँग चाहिँ अलाइन नभएको, त्योसँग चाहिँ मेल नखाएको सबभन्दा ठुलो समस्या त्यो। अनि जसको कारणले गर्दाखेरि उत्पादित जनशक्ति चाहिँ रोजगारमा सहजै प्रवेश हुने चाहिँ अवस्था नभएको, त्यही देख्छु मैले चाहिँ सबैभन्दा मुख्य समस्या नै।
सो बेसिकली बाहिर निस्केका प्रोडक्टहरू मार्केट रेलिभेन्ट छैनन् भन्नुभयो हजुरले।
छैन। एकदमै। अब ग्रेजुएट्सहरू चाहे ती युनिभर्सिटीबाट निस्किउन्, चाहे ती प्राविधिक शिक्षालयहरूबाट निस्किउन्, होइन, अब स्कुलबाट पनि निक्लिन्छन् रोजगार बजारमा, किनभने सबैजना ब्याचलर गरेर मास्टर्स गरेर मात्र रोजगार बजारमा प्रवेश भन्ने हुँदैन, होइन। स्कुल सकाएर जाँदाखेरि पनि उनीहरू चाहिँ के काम गर्ने, म के को लागि तयार भएको, मैले गर्नुपर्ने चाहिँ के हो, जागिर म के चाहिँ खोजौँ जागिर गरौँ भने, अथवा म व्यापार व्यवसाय गरौँ भने के गरौँ, अनि कामको संसार कहाँ छ, त्यो नै थाहा नभएको अवस्था छ कि।
अनि नेपाल एज अ, मलाई नेपाल चाहिँ क्यापिटलिस्ट कन्ट्री हो जस्तो लाग्छ मलाई, होइन?
म पनि त्यही नै मान्छु।
होइन, सो यस्तो क्यापिटल ड्रिभन देशमा यस्तो इन्स्टिट्युसनहरू कसरी टिकिरहेछन् त? किन भन्दाखेरि यदि प्रोडक्ट नै क्वालिटीभन्दा, मार्केट स्ट्यान्डर्डभन्दा कम आइरहेको छ भने त त्यो इन्स्टिट्युसन नै भत्ताभुङ्ग हुनुपर्ने होइन र?
तपाईँले भन्नु खोज्नु भएको यो एजुकेसनल इन्स्टिट्युसन्सको कुरा गर्नुभयो होला।
किन भन्दाखेरि हजुरले मलाई के भन्नुभयो, सबभन्दा ठुलो समस्या अनुपजी प्रोडक्टहरू चाहिँ मार्केट रेलिभेन्ट छैन भन्नुभयो नि त। त्यसो किन कसरी टिकिरहेछन्?
अब त्यो टिकेको भने के अनुपजी, टिकेको भनेको के हो त? अब तपाईँले, म त के भन्छु भने टिकेको नै छैनन् भन्छु क्या। किन मैले त्यसो भने तपाईँले पछिल्लो 2-4 वर्ष यता हाफ डिकेडलाई मात्र हेर्नुभयो भने विभिन्न इन्स्टिट्युसन्सहरूले विद्यार्थी पाउने समस्या छ एउटा, होइन, एउटा त्यो देखिरहनु भएको छ। दोस्रो कुरो चाहिँ यस्तो कम्पिटेटिभ भएको छ कि विद्यार्थीहरूको रोजाइ चाहिँ कहाँ जाने, विद्यार्थीहरूलाई पनि थाहा छैन कि यो इन्स्टिट्युसनमा जाँदा मैले के शिक्षा पाउँछु अनि यसको रोजगारमा यसले के मद्दत गर्छ। रोजगारी उनीहरूले पनि सोच्दैनन् क्या, विद्यार्थीहरूले पनि रोजगारीकोसँग सोचेकै हुँदैनन्। अनि त्यो इन्स्टिट्युसनहरूले दिने खालको शिक्षामा पनि रोजगारी उनीहरूले सोचेको हुँदैन। त्यस कारण टिकेको भन्ने नै मलाई चाहिँ टिकेकै छैनन् भन्न चाहन्छु क्या, किनभने कतिपय त मर्जिङ भएको छन्, कतिपय बन्द भएको छन्, कतिपय विद्यार्थीहरू नपाएर छटपटिरहेछन् होइन। अनि त्यस कारण त्यसलाई कसरी टिकेको भन्ने र?
त्यसो भए अहिले नेपालमा देखिरहेको ट्रेन्ड चाहिँ एकदमै इन्टरनेसनल डिग्रीहरू दिने कलेजहरू च्यापच्याप खोलिरहेछन् नि, त्यसको आउटपुट हो त्यो कि लोकल इन्स्टिट्युसनहरूले ल्याउन सकेन, त्यही भएर बाहिरका युनिभर्सिटीहरूले मार्केट पाए, त्यो भन्न पाइयो?
हो नि, हो हो हो, एउटा हिसाबले त्यो पायो। अर्को कुरा के भयो भने नि, अब लोकल इन्स्टिट्युसन्सहरूले किन ल्याउन नसकेको त भन्दाखेरि उहाँहरूले चाहिँ रोजगार बजारसँगको सहकार्य नै नगरे हो क्या, बुझ्नु भएन होइन? रोजगारी कहाँ छ, रोजगार बजारसँग सहकार्य नगरेको भन्न खोजेको मैले के भनेदेखि रोजगार बजारसँग तालमेल हुने गरेर पाठ्यक्रम पनि नबनाएको, रोजगार बजारसँग तालमेल हुने गरेर पठन पाठन पनि नभएको, त्यो देखिसके पछाडि बेरोजगार जनशक्ति उत्पादन भएको। अनि हाम्रा युवा युवतीहरू, हाम्रा केटाकेटी, हाम्रा प्यारेन्ट्सहरूको एउटै सोच के भने देशमा छैन, नभए पछाडि त बाहिर गयो भनेदेखि त केही हुन्छ। अनि फेरि देखिया पनि छ बाहिर जाँदाखेरिको चाहिँ आय आम्दानी भइरहेको, अनि बाहिरको युनिभर्सिटिजहरूको स्ट्याम्प लागेको सर्टिफिकेट बोकेर आएका अथवा उतै काम गरिरहेका दुःखै गरेर भए पनि। अनि त्यो देखिसकेपछि त अब यहाँ आएका इन्स्टिट्युसन्सहरूमा त स्टुडेन्टको फ्लो त हुने नै भइहाल्यो होइन। त्यस कारण एउटा चाहिँ कम्पिटेटिभ तरिकाले हाम्रो इन्स्टिट्युसन्सहरू अगाडि बढ्न नसक्नु र प्लस ती बाहिरबाट अथवा बाहिर युनिभर्सिटीहरूसँग अफिलिएट भएका इन्स्टिट्युसनहरू स्थापना हुनु पनि एउटा कारण चाहिँ हो।
अनि यो कारण र हजुर जसरी प्रत्येक दिन 1000-1500को दरमा विद्यार्थीहरू बाहिर गइरहेका छन्, दुईटाको बिचमा हजुरले केही रिलेसन देख्नुहुन्छ?
मजाले विद्यार्थी मात्र होइन है, यहाँ दुईवटा वर्ग जान्छन् बाहिर चाहिँ। एउटा चाहिँ एजुकेसनल माइग्रेसनको कुरा गर्दाखेरि एजुकेसनल माइग्रेसन एउटा भयो, अर्को चाहिँ लेबर माइग्रेसन, दुईवटा छन् है। त्यो हिसाब हेर्दा त 1500-1600 मात्र होइन, लेबर माइग्रेसनको 1500देखि 1800 भन्छ, एजुकेसनल माइग्रेसनको हेर्दाखेरि झन्डै 2500 3000 मान्छे दैनिक बाहिर जान्छन् है डेली।
डेली।
अनि त्यो एजुकेसन माइग्रेसन तपाईँले त्यो एनओसी लिन शिक्षा मन्त्रालयको उसमा जान्छन् नि होइन, निकायमा, त्यहाँ नै त्यसको रेकर्डले नै पनि एजुकेसनल माइग्रेसन टन्नै बाहिर गएको भन्ने देखिन्छ। अब त्यसले हेर्नु न, त्यो वास्तवमा भन्ने हो भने यहाँ अब यसलाई दुईवटा तरिकाले हेऱ्यो, एउटा चाहिँ यहाँ नभएको एउटा छँदैछ होइन, अब तर त्यो यहाँ केही पनि छैन भन्ने चाहिँ एउटा न्यारेटिभ्स नै तयार भइसक्यो होइन, अब इन्स्टिट्युसन्सहरूको कारणले पनि भयो अथवा अरू पनि भयो। अनि अर्को चाहिँ बाहिर चाहिँ अपर्च्युनिटी देख्छन् क्या, बाहिर अपर्च्युनिटी देख्ने भनेको कस्तो भनेदेखि यहाँबाट थोरै पैसा लगानी गरेर गएको हुँदैनन्, यहाँबाट पनि धेरै पैसा लगानी गरेर गएका हुन्छन्। अब त्यसलाई रिपिटेडली प्यारेन्ट्सले तिर्न सक्ने क्षमता त राख्दैनन् होला धेरै जसोमा होइन, मेजोरिटीमा। भनेपछि उता गएपछि चाहिँ उनीहरूले कमाउन सक्छन् क्या, कमाउँदै पढ्दै गर्न सक्छन्। अनि त्यो सबै खालको देखिसके पछाडि त त्यो लामो ठुलो सङ्ख्यामा मान्छेहरू जाने फ्लो त भइहाल्यो। अनि अर्को यस्तो पनि छ नि, बाहिरको इन्स्टिट्युसनहरूले मार्केटिङ पनि गजब गर्छन् क्या है। अब यहाँनिर त्यो एजुकेसनल माइग्रेसनको लागि माइग्रेसन एजेन्टहरू छन्, एजेन्ट के अरे त्यो संस्थाहरू छन्। हाम्रा इन्स्टिट्युसन्सहरूले चाहिँ मार्केटिङ गर्न नै सक्दैनन्। हेर्नुहोस् है, मार्केटिङ गर्न नसक्नुको कारण के भने देखाउने कुराहरू छैन क्या यहाँ। यतिजना ग्रेजुएट्स भएका मध्येबाट मेरा मान्छेहरू चाहिँ हामी कहाँबाट ग्रेजुएट भएका विद्यार्थीहरू यस्तो यस्तो खालको जबमा छन् भनेर देखाउन सक्दैन। तपाईँले त्यो होर्डिङ बोर्डहरूमा हेर्नुभयो भने पोहोर यति नम्बर ल्याएको भनेर 96 पोइन्ट कति, 97 पोइन्ट कति ल्याएर पास भएको भने हुन्छ। तर त्यो 97 पोइन्ट कति ल्याएर पास भएको विद्यार्थी चाहिँ कहाँ छ त अहिले? कुन ब्याङ्कमा छ, कुन IT कम्पनीमा छ, कुन होटलमा छ होइन, कुन उद्योग व्यवसाय सञ्चालन गरेर बसेको छ भन्ने खालको कुराहरू चाहिँ आउँदैन। अनि त्यो हुनु भनेको त के हो त भन्दाखेरि त एजुकेसन सेक्टर र इम्प्लोइमेन्ट सेक्टरको बिचको त ठुलो दूरी हो नि त त्यो त होइन। या त हाम्रा इन्स्टिट्युसन्सहरूले त्यो बारेमा जानकारी नराख्नु भएको हो, या त त्यसलाई इग्नोर गर्नुभएको हो भनौँ न।
हजुर त अब संसारको धेरै देशहरू घुम्नुभएको छ होइन, ग्लोबली चाहिँ कस्तो हुन्छ, एउटा गभर्मेन्टले एउटा एजुकेसनल इन्स्टिट्युसनको त्यस्तो केपिआई के राखिदिएको हुन्छ कि ल तिमीले निकालेको 100जना मध्ये यतिजनाले रोजगारी पाएन भने तिम्रो लाइसेन्स खोसिन सक्ने, त्यस्तो के हुन्छ?
हो नि, हो नि, गजब हुन्छ त्यो। केपिआई डेफिनेटली हुन्छ र अक्रेडिटेटेड इन्स्टिट्युसन्सहरू सुन्नुभएको छ नि, प्रोग्राम अक्रेडिटेसन हुन्छ अनि इन्स्टिच्युटको अक्रेडिटेसन हुन्छ। प्रोग्रामको अक्रेडिटेसन भनेको त्यो प्रोग्राम कतिको सेलेबल छ, त्यो प्रोग्रामको चाहिँ पर्मिएबिलिटी कतिको छ, त्यो पर्मिएबल कतिको छ त्यो प्रोग्राम, होइन? त्यो प्रोग्रामलाई चाहिँ कतिवटा देशहरूमा अथवा कतिवटा अन्य इन्स्टिट्युसन्सहरूले अक्रेडिट गर्छन्, होइन, स्ट्याम्पिङ गर्छन् भन्ने एउटा भयो। अर्को प्रोग्रामको अक्रेडिटेसन भनेको लेबर मार्केटले पनि गरिदिन्छ क्या। लेबर मार्केटमा त्यहाँबाट प्रोडक्सन भएको युवा जनशक्तिहरू चाहिँ कतिले चाहिँ रोजगारी पाएका छन् त, होइन, र कुन लेभलमा त्यो प्रोग्रामको जुन छ त्यहाँबाट निक्लेका जनशक्ति चाहिँ त्यही खालको जुन उद्देश्यले तयार गरेको युथ हो, के अरे ग्रेजुएट्स हो, त्यही पदमा छन् कि पोजिसनमा छन् कि त्योभन्दा लोवर पोजिसनमा छन्, यस्ता खालका कुराहरू राखिएका, यस्ता क्राइटेरियाहरू राखिएका हुन्छन् र यसलाई चाहिँ प्रोग्रामको अक्रेडिटेसनमा ती कुराहरू हेर्छन् एउटा। अर्को चाहिँ इन्स्टिट्युसनको आफ्नै अक्रेडिटेसन हुन्छ क्या। इन्स्टिट्युसनको आफ्नै अक्रेडिटेसन भनेको वान is programme accreditation, त्योभन्दा बाहेक चाहिँ त्यो प्रोग्राम डेलिभर गर्ने क्वालिफाइड टिचर्सहरू, प्रोफेसर्सहरू, इन्स्ट्रक्टर्सहरू भयो, त्यस्तै गरेर अब ल्याबहरू होला, इन्डस्ट्रीसँगको लिङ्केजहरू, अनि ग्रेजुएट्स चाहिँ कति हुन्छन् त, ग्रेजुएसन रेट कति हुन्छ अनि इम्प्लोइमेन्ट रेट कति हुन्छ, यो सबै कुराहरू चाहिँ केपिआईमा पर्छन्। र त्यसरी नै अनि त्यो इन्स्टिट्युसनको अक्रेडिटेसन हुने कि नहुने, कुन ग्रेडमा राख्ने, कुन रेटिङ चाहिँ होइन, एबिसी पर्ने हो भन्ने भयो। अनि त्यो एबिसी रेटिङ पर्ने अथवा 1 2 3 जे रेटिङ पर्ने त्यो रेटिङ अनुसार चाहिँ उनीहरूको सब्सिडी पाउने प्रावधानहरू हुन्छ कतिपय कन्ट्रीमा। मेडल मतलब त्यो के भन्छ हो, त्यो के भन्छ अरे स्ट्याम्पिङहरू हुने खालको त्योहरू हुन्छ, त्यो त रिकग्निसन हो नि त, त्यो हुन्छ।
अनि हाम्रो यहाँ नेपालमा चाहिँ इन्स्टिट्युसनल अक्रिडिटेसन गर्ने संस्था चाहिँ को हो?
युनिभर्सिटी ग्रान्ट कमिसन जुन छ नि, युजिसीले चाहिँ युनिभर्सिटीहरूको अक्रेडिटेसन गर्छ। अनि यो टिभिएटको TVET technical and vocational education and ट्रेनिङको इन्स्टिट्युसन्सहरूको चाहिँ अक्रेडिटेसन गर्ने अब सुरुवात भएको छ। अब यो गर्ने भनेर डिभिजन, अक्रेडिटेसन डिभिजन भनेर त आजभन्दा 30-35 वर्ष अगाडि नै सिटिभिटी स्थापना हुँदै भएको हो, तर अब अक्रेडिटेसन भनेर फुल फ्लेज अक्रेडिटेसन चाहिँ भएन, दर्ता गर्ने, रेजिस्टर गर्ने, एफिलिएसन मात्र भयो। अहिले चाहिँ अक्रेडिटेसनको गाइडलाइन्स, त्यसको नर्म्सहरू, त्यसको चाहिँ काइन्ड अफ बाइलजहरू नै बनाएर, त्यसको स्ट्यान्डर्ड्सहरू बनाएर चाहिँ अहिले अब अक्रेडिटेसन गर्न चाहिँ सुरुवात गरेका छन्। भर्खरै यो 2 महिना अगाडि अनाउन्स पनि गरेको छ, अहिलेको प्रोग्रेस सायद त्यो भइरहेको छ। त्यो चाहिँ
अनि युजिसीले युनिभर्सिटीको मात्र गर्छ कि कलेजको पनि गर्छ?
युनिभर्सिटीको मात्र हायर एजुकेसनको गर्छ। अब यहाँ चाहिँ फेरि नेपालमा कस्तो छ भने युनिभर्सिटीकै कलेज हुन्छन् होइन, कलेज आफैमा स्ट्यान्डर्ड होइन। जस्तो अब त्रिभुवन युनिभर्सिटीको आफ्नै कलेजहरू हुन्छन्, अनि त्यस्तै गरेर
त जेनरली अब एबिसी कलेजले त्रिभुवन युनिभर्सिटीसँग लाइसेन्स लिएर अफिलिएसन
अफिलिएट हुन्छ, अफिलिएसन्स हुन्छ होइन, अथवा चाहिँ पूर्वाञ्चलसँग हुन्छ अथवा पोखरासँग हुन्छ। अनि युजिसीले चाहिँ त्यो इन्स्टिट्युसन्सहरूको अक्रेडिटेसन गरिदिन्छ। युनिभर्सिटी एज सचको होइन कि इन्स्टिट्युसनकै गर्छ, कलेजकै गर्छ।
भनेपछि त्यो कलेजको एक्रिडिटेसन मतलब त्यो इन्स्टिट्युसनल जुन अघि हामीले भन्यौँ रेटिङ, त्यो चाहिँ युजिसीले गर्नुपर्ने हो।
युजिसीलाई त्यो अथोराइज गरेको छ अहिले चाहिँ। युनिभर्सिटी ग्रान्ट कमिसनलाई चाहिँ गरेको छ। यो अब मलाई जहाँसम्म मलाई याद छ, यो चाहिँ वर्ल्ड ब्याङ्कको हायर एजुकेसन ग्रान्ट स्किम थियो, त्यो प्रोजेक्ट थियो। त्यो प्रोजेक्टको अन्तर्गतमा चाहिँ अक्रेडिटेसन गर्ने प्रणाली चाहिँ सुरुवात भएको हो। अब यो चाहिँ यो ग्रान्ट दिनको लागि मात्र अक्रेडिटेसन गरे हो कि यसलाई साँच्चै क्वालिटी एसुरेन्सको लागि हो भन्ने चाहिँ हामीले क्वेसन्स उठाउन चाहिँ सक्छौँ। र यदि यो चाहिँ ग्रान्टको लागि मात्रै यो एसोसिएटेड हो भनेदेखि यसलाई क्वालिटी एसुरेन्समा नै ट्रान्सलेट गरेर लानु आवश्यक छ होइन। र क्वालिटी एसुरेन्सकै लागि हो भने यसलाई चाहिँ अझ सार्पन गरेर निरन्तरता चाहिँ दिनुपर्छ। तर छ, it is
तर त्यस्तो चाहिँ हामीले अहिलेसम्म न्युज थाहा पाएको छैन कि फलानु कलेजको ग्रेजुएटले जागिर नपाएको कारणले गर्दाखेरि उसको रेटिङ घटाइयो भन्ने त्यस्तो
त्यो त छैन, त्यो त छैन। त्यस्तो खालको स्ट्यान्डर्ड्सहरू, त्यस्तो खालको क्राइटेरिया चाहिँ त्यसमा छैन है। फेरि त्यो हायर एजुकेसनको जुन त्यो स्किम मैले भनेँ नि, यो युनिभर्सिटी ग्रान्ट कमिसनमा चाहिँ अक्रेडिटेसनको चाहिँ स्किममा ग्रेजुएसन रेट त छ, नभए होइन, इम्प्लोइमेन्ट रेट, ग्रेजुएसन रेट चाहिँ छ, तर त्यसलाई पनिसै गर्ने खालको त त्यो अथोरिटी होइन होला। फेरि
बाहिर जुन बाहिर छ होइन त पनिसै गर्ने इस्यु,
बाहिर त पनिस भने मतलब अब त्यो अटोमेटिक रेटिङ घट्ने, अक्रेडिटेसन नपाउने, रिन्युअल नहुने होइन, त्यो हुनु भनेकै पनिसमेन्ट हो नि त।
रेटिङ घटाइदिने नपाउने,
किनभने त्यसको लिङ्केज भनेको त स्टुडेन्ट्सको नम्बरमा जान्छ होइन, अनि त्यो स्टुडेन्ट्सको नम्बर घट्नु भनेको त अटोमेटिक पनिसमेन्ट हो नि त त्यो त।
सो त्यस्तो नेपालमा छैन भन्न पाइयो।
नेपालमा त्यो चाहिँ प्र्याक्टिसमा अहिलेसम्म भएको मैले चाल पाएको छुइनँ, थाहा पाएको छुइनँ।
भनेपछि त मुख्य समस्या त यो पो देखियो त।
हो नि, हो नि। एजुकेसन र इम्प्लोइमेन्टको बिचको जुन त्यो सहकार्य छ नि, त्यो सहकार्यलाई स्ट्रेन्थेन गरेर ग्रेजुएट्सलाई इम्प्लोइमेन्ट मार्केटमा सहजै प्रवेश गराउने र उनीहरू रोजगारीमा छन् भन्ने खालको चाहिँ प्रत्याभूति हुने, यो सबै खालको कुरा गर्नलाई त केही न केही मेकानिजम त हुनु पर्यो। तर त्यो मेकानिजमको लागि युनिभर्सिटी ग्रान्ट कमिसनको प्रयास भएको हो। तर अब तपाईँले भन्नुभएको जस्तो यसलाई अझ यसलाई अब के भन्ने, यसलाई इम्प्लिमेन्ट गरेर लैजानमा चाहिँ गर्नुपर्ने चाहिँ हो।
हामीले अस्ति एक महिना अगाडि गौरव दाईसँग पडकास्ट गरेको थियौँ कि नासारीको प्रेसिडेन्ट, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि त्यो एआईको स्ट्याकमा चाहिँ सबभन्दा तल चाहिँ एनर्जी भयो, त्यसको माथि चाहिँ हजुरको चिप्स भयो, त्यसको माथि डेटा सेन्टर भयो, त्यसको माथि लार्ज ल्याङ्ग्वेज मोडल भयो, त्यसको माथि एप्लिकेसन भयो। हामीले तलको कुनै पनि लेयरमा काम गर्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेको चाहिँ रिसोर्सेस हो, ह्युमन रिसोर्सेसमा, होइन? तर यो कन्भर्सेसन सुन्दाखेरि त हामीले त ठगिरहेछौँ जस्तो कि हाम्रो विद्यार्थीहरूलाई, हाम्रो युवाहरूलाई भनौँ न।
स्पष्ट रूपमा भन्ने हो भने हो क्या। हामीले अब जस्तो यसलाई जति दिनुपर्ने हो त्यति दिएनौँ क्या। हाम्रो एजुकेसन सिस्टम नराम्रो पनि होइन हेर्नुहोस् है, र हामी कहाँ नजानेका मान्छेहरू पनि होइनन्। हाम्रो श्रम बजार हेर्ने हो भने यस्तो फड्को मारेको छ, हामी ग्लोबल्ली कम्पिटेटिभ छौँ विभिन्न सेक्टरमा होइन। त्यस कारण हामीले त्यो तालमेल मिलाएर त्यो करिकुलाहरूलाई सुधार गरेर त्यो अनि इन्डस्ट्री एक्सपर्ट्स, इन्डस्ट्रीमा भएका एक्सपर्ट्सहरूले आएर चाहिँ सिकाउने होइन, पढाउने, देखाउने, बुझाउने, एक्सपोजर्सहरू दिने, त्यो सबै गर्न सकिन्थ्यो क्या। त्यो हुने बित्तिकै त हेर्नु न, त्यो जाँगर पनि कहाँबाट आउँछ त? अहिले त मोनोटनस, त्यहाँ जान्छन् अनि गएर अनि मोबाइल चलाएर बस्ने विद्यार्थीले किन भन्ने कि त्यो भनेर भन्ने कुरै छैन क्या। टिचरले वान वे लेक्चर दिया हुन्छ यसलाई म अब होइन, यो मैले मेजोरिटीको केस भएर भनेको, कसैलाई इङ्गित गरेको होइन। वान वे लेक्चर दिया हुन्छ होला, टिचरहरूले एकदम तयार भएरै जानुभयो होला, तर पनि पढाउने टिचर र जसको चाहिँ इम्प्लोइमेन्ट मार्केटसँग खासै कनेक्सनै छैन कि। अब जस्तो उदाहरणको दिने भने म हस्पिटालिटी पढाउँछु भने मैले होटल व्यवसायसँग सम्बन्धित मेरो ज्ञानै छैन, होटल व्यवसायसँगको डे टु डेको इन्टरेक्सनसँग म भिजेकै छैन भने त्यो किताबमा लेखिएको, त्यो टेक्स्ट बुकमा लेखिएको, मैले आजभोलि त अब एआईदेखि लिएर गुगलमा होइन त्यो प्लेटफर्मबाट ड्रन गरेको इन्फर्मेसन सेयर गरेर त पुगेन नि त होइन। त्यसकारण हामीले ठग्न त मजाले ठगिरहेको हो नि, जे दिनुपर्ने हो त्यो दिएको छैनौँ। अब दिनै पर्ने भन्दा मैले फेरि अब शिक्षक प्रशिक्षकहरूको प्रोफेसरहरूको काम दिने मात्र हो कि फेसिलिटेसन्स भन्ने अर्को कुरा आउँछ। हामीले त्यो सहजीकरण पनि गरेका छैनौँ क्या। पहिलो कुरा चाहिँ हामी आफैमा त्यो ज्ञान कतिको छ भन्ने भयो, हामी आफै नै त्यसको लागि कति एक्सपोज हुन्छौँ भन्ने भयो। बरु विगतका दिनमा नि यो प्री सर्भिस टिचर्स ट्रेनिङ, कुनै के सर्भिस टिचर्स ट्रेनिङ भनेर ट्रेनिङहरू हुन्थ्यो। त्यो ट्रेनिङहरूमा पेडागोगिकल मेथोडोलोजिकल कुराहरू सुन्ने कुराहरू हुन्थ्यो, अलिअलि प्र्याक्टिस हुन्थ्यो। अब अहिले त त्योभन्दा धेरै कुरा चाहिसकेको छ होइन। त्यो धेरै कुरा चाहिँदाखेरि चाहिँ श्रम बजारसँगको हाम्रै प्रत्यक्ष सहकार्य छैन, प्रत्यक्ष हाम्रो एक्सपोजरै छैन टिचरहरूकै। नहुने बित्तिकै त हामीले त स्वाभाविक रूपमा नै जानेर नजानेरै ठगिरहेछौँ नि।
मैले I think आज हाम्रो हजुर तेस्रो चौथो भेट हो होइन। यो भेटमा चाहिँ हजुरले एउटा रिपिट गरेर आएको वर्डहरू जुन चाहिँ मैले सबभन्दा पहिला सब हजुरैबाट थाहा सुनेको यो पर्मिएबिलिटी हजुरले एकदम रिपिट गर्नुहुन्छ क्या होइन, अघि पनि हजुरले भन्नुभयो।
हो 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 हो।
यो भनेको चाहिँ खास भने के हो?
यो भनेको चाहिँ अब नेपालीमा यसलाई पारगम्यता भन्छ होइन। अर्को यस सँगसँगै आउने वर्ड चाहिँ मोबिलिटीमा आउँछ। पर्मेबिलिटी र मोबिलिटी भनेको जस्तो अब हामीले साइन्समा सुनेको छौँ नि होइन, साइन्समा चाहिँ मेम्ब्रेनबाट पर्मिएबल हुने भन्ने कुरा सुनेको छ नि होइन, थोरै थोरै जाने भन्ने होइन पढ्दाखेरि हो, ठ्याक्कै त्यस्तै खालको हो।
हो बल्ल।
एजुकेसन आफैमा एक्सक्लुसिभ यो मात्र है त, यो चाहिँ यही बाटो मात्र समात्नु पर्ने अथवा यही बाटो मात्र समात्नु पर्ने भन्ने एउटा हुँदैन एउटा होइन। मैले यो पर्मेबिलिटीको कुरा गर्दा चाहिँ नेपालको शिक्षा प्रणालीलाई अलिकति समात्नु पर्छ, मतलब यहाँ भन्नुपर्ने हुन्छ। जस्तो नेपालमा क्वालिफिकेसन फ्रेमवर्क भन्छ क्या, योग्यता प्रणाली छ, योग्यताको प्रारूप छ, राष्ट्रिय योग्यता प्रारूप छ, जुन चाहिँ नेपाल सरकारले 2020 मेमा चाहिँ यसलाई अप्रुभ गरेको छ। यसमा चाहिँ प्राय यो बेसिक एजुकेसन, प्राविधिक तथा व्यावसायिक शिक्षा अथवा टिभीइटी र चाहिँ हायर एजुकेसन, त्यो तिनवटा देखाएको छ। अब पर्मेबिलिटी भनेको चाहिँ के हो भने बेसिक एजुकेसन मेन, यसको मेन कुरा भनेको चाहिँ प्राविधिक धारतर्फ, प्राविधिक तथा व्यावसायिक शिक्षाको धार र हायर एजुकेसनको बिचको धारको चाहिँ यो मोबिलिटी के, पर्मेबिलिटी भनेको त्यसमा भएका कोर्सेसहरू जुन छ, कम्पिटेन्सिजहरू, क्रेडिटहरू, कोर्सेसहरू जे कुरा सिकेको छ त्यसको चाहिँ पारगम्यता भनेको त्यसलाई ट्रान्सफरेबिलिटी क्या, त्यसलाई चाहिँ हायर एजुकेसनले पनि रिकगनाइज गर्नु पर्यो, लेबर मार्केटले पनि रिकगनाइज गर्नु पर्यो। त्यस्तै हायर एजुकेसनको धारमा भएकाहरूलाई पनि प्राविधिक शिक्षातर्फ रिकगनाइज हुनु पऱ्यो कि। पर्मेबल भनेको चाहिँ यस्तो खालको प्रणाली हो जुन चाहिँ तपाईँले जुनसुकै बाटोबाट सिकेका शिक्षाहरू पनि त्यो सबैतिर चाहिँ त्यसको केही न केही पाटोहरू, केही न केही अंशहरू चाहिँ रिकगनाइज हुन्छ क्या। एउटा यसलाई एकदमै सजिलो उदाहरण दिन्छु मैले। जस्तो सिटिभिटीबाट चाहिँ प्री डिप्लोमा इन हस्पिटालिटी भनेर दिन्छ, अनि युनिभर्सिटीमा चाहिँ ब्याचलर इन हस्पिटालिटी भनेर भन्छ होइन। अनि त्यो प्री डिप्लोमा पनि छ अनि डिप्लोमा पनि छ क्या। अनि सिटिभिटीको केसमा चाहिँ डिप्लोमा पछाडि केही पनि छैन। अनि त्यो डिप्लोमासम्म पढेका प्रशिक्षार्थीहरू कहाँ जाने, ती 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 ग्रेजुएट्सहरू कहाँ जाने त्यसपछि अरू के पढ्ने त? फेरि एसएलसी दिन जाने, फेरि सी दिन जाने त होइन नि। उनीहरूले त्यहाँसम्म त कति कुराहरू सिकिसकेका छन्। त्यो सिकेका कुराहरू चाहिँ ट्रान्सफरेबल हुनु पऱ्यो। ट्रान्सफरेबल दुईवटा मायनामा, एउटा चाहिँ लेबर मार्केटमा ट्रान्सफरेबल हुनु पऱ्यो, उनीहरूले सिकेका कम्पिटेन्सिजहरू त्यहाँ गएर गर्न सक्ने हुनु पऱ्यो, लेबर मार्केटले रिकगनाइज गर्नु पऱ्यो। अर्को चाहिँ हायर एजुकेसनमा अथवा त्यसकै माथिपट्टि चाहिँ अर्को लेभलको कोर्सेसहरू हुनु पऱ्यो, अनि जुन चाहिँ ट्रान्सफर हुनु पऱ्यो क्या। त्यस कारण पर्मेबिलिटी भनेको चाहिँ पारगम्यता भनेको यसले ट्रान्सफर गर्न सक्छ अथवा यसको क्रेडिबिलिटी छ यो कोर्सको भन्न खोजेको खास भन्ने हो भने चाहिँ।
नेपालमा यो कतिको स्मुथ छ पर्मेबिलिटी?
छैन अहिलेसम्म चाहिँ हाम्रो त्यो पर्मेबिलिटी फुल पर्मेबल कोर्सेसहरू चाहिँ डेभलप भएका छन्, तर यसलाई सञ्चालनमा ल्याइएको छैन। अनि अलिकति दुविधा नै जस्तो देखिन्छ होइन। जस्तो अब हायर एजुकेसन्सकोले टिभेटका कोर्सेसहरूलाई रिकगनाइज नगरेको अवस्था, अनि टिभेटकोहरूले फेरि त्यही धारमा माथिल्लो तहमा चाहिँ कोर्सेसहरू डेभलप गरेर अपर्च्युनिटीहरू नदिएको अवस्थाहरू छ। अब यो फेरि यसको चाहिँ किन भएन भन्ने प्रश्न तपाईँले मलाई गर्नुहुन्छ होला। नहुनुमा चाहिँ एउटा अब पोलिसीका कुराहरू भए, कानुनका कुराहरू भए, अथवा यसको क्ल्यारिटी नभएको भयो एउटा। अर्को कुरा चाहिँ हामीले टोटल एजुकेसन सिस्टमलाई टोटालिटीमा बुझेनौँ क्या। टोटालिटीमा नबुझेर यसलाई स्ट्यान्ड अलोन होइन, हायर एजुकेसनले आफ्नै बाटो समात्ने, प्राविधिक शिक्षाले आफ्नै बाटो समात्ने, अनि त्यसमा पनि प्राविधिक शिक्षाले एउटा सर्टेन पोइन्टमा आइसके पछाडि चाहिँ त्यसलाई चाहिँ योभन्दा माथि जानु पर्दैन। हामीले त मिड लेभलको ह्युमन रिसोर्सेस उत्पादन गर्ने भनेको यही हो नि त, मिड लेभल भने जस्तो गरेर त्योभन्दा माथिपट्टि नजाने, त्यस्तो खालको अवस्था चाहिँ छ। तर अब अपर्च्युनिटी चाहिँ टन्नै छ, यसलाई ओपन गर्नु पनि पर्छ। अब सुरुवात चाहिँ भएको छ, नभए होइन, तर अब यसलाई फुल फ्लेज चाहिँ पर्मिएबल कोर्सेसहरू चाहिँ लगेको छैन। अब लगेकै छैन भन्दाखेरि चाहिँ अब जस्तो रिकग्निसन अफ प्रायर लर्निङबाट चाहिँ लान सकिन्छ भन्ने खालका होइन एडभोकेसी लबीहरू पनि भइरहेका छन्। अहिले भर्खरै अब यो क्वालिफिकेसन सिस्टम अन्तर्गत अब नास IT होइन, यो जुन IT सेक्टरमा, इन्फर्मेसन टेक्नोलोजी सेक्टरमा चाहिँ यो नास आइटीले युनिभर्सिटीसँग कोलाबोरेसन गरेर जान खोजिरहेछ। मनमोहन टेक्निकल, हजुर, मनमोहन टेक्निकल युनिभर्सिटीले भर्खरै Bachelor of Technology in Engineering, Civil Engineering भनेर Federation of Contractor Association of Nepal एफक्यानसँग सहकार्य गरेर करिकुलाहरू बनाएको छ। अब होपफुल्ली यो कोर्सेसहरू चाहिँ अब आगामी एकाडेमिक सत्रबाट चाहिँ यिनीहरू चाहिँ सुरुवात हुन्छ। यो भनेको चाहिँ लेभल 6 भन्छ, त्यो क्वालिफिकेसन फ्रेमवर्कको तह 6 भन्छ। तह 6मा चाहिँ यो टिभिइटीकै तह 6 हो, तर अन्य मुलुकहरूमा चाहिँ त्यो टिभेटको पाथ एकातिर अनि हायर एजुकेसनको एकातिर हुँदैन। टिभेटबाट जाने प्रशिक्षार्थीहरूको कम्पिटेन्सीलाई पनि गणना गरेर चाहिँ हायर एजुकेसनले पनि बाटो दिन्छ क्या, त्यस्तो हुन्छ। हामी कहाँ चाहिँ त्यो छैन। फुल पर्मेबिलिटी भनेको चाहिँ यसको ट्रान्सफरेबिलिटीको कुरा आउँछ, यो दुवैतर्फको धारहरूको चाहिँ ट्रान्सफरेबिलिटीको कुरा आउँछ, त्यो कोर्सहरू, त्यो क्रेडिटहरू, त्यो लर्निङहरूको चाहिँ ट्रान्सफरेबिलिटीको कुरा आउँछ।
त्यो 10-12 वर्ष कुनै इन्डस्ट्रीमा काम गरेर त्यसको इक्विभ्यालेन्सी डिग्री पाउने सिस्टम त्यही नै हो है।
त्यही हो नि, त्यही नै हो।
जस्तै फर इक्जाम्पल जहाँ चाहिँ अब एउटा व्यक्तिले यति समय एउटा इन्डस्ट्रीमा दिइसकेको छ कि अब ऊ क्लासमा गएर पढ्नै पर्दैन, तर उसको त्यो एक्सपिरियन्सलाई चाहिँ हामीले रिवार्ड गऱ्यौँ।
एकदमै अवार्ड गऱ्यौँ, अवार्ड होइन, अवार्ड डिफ्रेन्ट लेभलमा अवार्ड गर्न सकिन्छ होला।
अवार्ड।
उसलाई चाहिँ सर्टन कम्पिटेन्सिज, उसले जति पनि कम्पिटेन्सी एक्वायर गरेको छ, तर अब त्यो लेभलको त्यो क्वालिफिकेसन्समा म जानको लागि सर्टेन न्युमेरेसी, लिट्रेसी होइन, यस्ता यस्ता कुराहरू अथवा साइन्सका कुराहरू होला, यस्ता कुराहरू उसले लिनुपर्छ होला कोर्सेसहरू पनि होइन, जुनलाई ब्रिज कोर्सको रूपमा, प्लस कोर्सको रूपमा लिनु पर्ला। तर उसले जति कम्पिटेन्सी चाहिँ उसले एक्वायर गरेको छ त्यसलाई त अवार्ड गर्नु पऱ्यो नि त, उसको लेभल त हुनु पऱ्यो नि। जस्तो तपाईँले नै भन्नुभएकोमा म फेरि हस्पिटालिटी सेक्टरकै उदाहरण दिन्छु। म यदि चाहिँ कुक हो भने मैले त कति वर्षसम्म त्यहाँ काम गरेको छु, म त जम्मै कुरा बनाउन सक्छु त। मैले चाहिँ होला म असिस्टेन्ट कुकको रूपमा त्यहाँ छिरेँ होला, अझ इभन हेल्परको, कुक हेल्परको रूपमा म छिरेँ होला, अझ डिसवासरको रूपमा छिरेँ होला।
अझ डिसवासरको रूपमा छिर्नु होला।
त्यहाँ मैले बस्दै गर्दा त्यहाँ सिक्दै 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 गएँ। अब मैले चाहिँ 20औँ प्रकारका, 12औँ प्रकारका, 15औँ प्रकारका भेराइटिज डिसेसहरू बनाउन सक्छु, जुन चाहिँ त्यो करिकुला अथवा कम्पिटेन्सी स्ट्यान्डर्ड्समा अलाइन गर्ने हो भने त्यहाँ दिएको स्ट्यान्डर्ड्सभन्दा कम छैन भनेपछि त मलाई त मजाले दिनु पऱ्यो नि। त्यही भएर त आरपी चाहियो त, RPL, recognition of prior learning भनेको नै prior and experiential learning, RPEL अथवा आरपिएल भनेको यही हो। अनि यसरी त मलाई त अब कुनै लेभलमा त अवार्ड गर्न सकिन्छ।
जेनरली हाम्रो यो डिग्री चाहिँ हामीले जागिर पाउनको लागि, काम गर्नको लागि लिन्थ्यो नि त होइन। अब कोही मान्छे राम्रै पोजिसनमा काम गरेर आएको छ भने उसलाई डिग्री पनि किन्न चाहियो, आरपिएल पनि किन्न चाहियो। उसको जीवनमा के फरक पर्ने भयो उसले रिकग्निसन पाएर?
दुईवटा कुरा। एउटा कुरा चाहिँ के भनेदेखि उसको हामीलाई थाहा छैन उसले स्यालेरी कति पाइरहेछ, ऊ अझ त्यही एसिस्टेन्ट कुककै लेभलमा छ कि अथवा उसको चाहिँ त्यो त्यहाँनिर उसको अपग्रेडेसन भएको छ कि छैन भन्ने कुरा हामीलाई थाहा छैन। अनि मेनी टाइम्स चाहिँ उनीहरूले भन्दा पनि भन्दैन, किनभने हामी केमा कति तलब पाउँछौँ, कुन पदमा छौँ भनेर भन्नलाई अझ पनि सामाजिक रूपमा हामी त्यसलाई होइन त्यति बन्देजै जस्तो छ। त्यस कारण उसले ऊ कम्पिटेटिभ हुन्छ, उसको बार्गेनिङ पावर बढ्छ, उसको वेज स्यालेरी जे हो त्यो उसको वृद्धि हुन्छ एउटा। अर्को कुरा त लेभल अफ कन्फिडेन्स हो नि। रिकग्निसन भनेको, पहिचान भनेको त मान्छेको आत्मविश्वास होइन, मान्छेको आत्मसन्तुष्टिको कुराहरू पनि हो। अनि ऊ कम्पिटेटिभ हुन्छ, ऊ भोलि उसले त्यही कम्पनीसँग मात्र बसिरहनुपर्छ भन्ने छैन, ऊ लेबर मार्केटमा उसको फ्री इन्ट्री हुन्छ। अनि ऊ यदि चाहिँ त्योभन्दा माथिल्लो लेभलको अझ थप उसले आफूलाई सिक्नु मन छ भनेदेखि त उसले डिग्रीको रूपमा पनि त लिनको लागि उसले युनिभर्सिटी अथवा कलेजहरू अथवा टिभेटकै इन्स्टिट्युसन्सहरूमा उसले जान पनि सक्छ। त्यसकारण पनि it is very very important के।
अहिले हामीले नेसाइटीकै सन्दर्भमा यो इन्डस्ट्री इन्टिग्रेटेड डिग्री भनेर काम गर्न खोजिरहेको छौँ होइन, जहाँ चाहिँ इन्डस्ट्रीले नै
वर्क इन्टिग्रेटेड लर्निङको उसमा हजुर अप्रोचमा
भने हो, जहाँ चाहिँ इन्डस्ट्रीले लिड गरिरहेको छ भनौँ न।
हो, इन्डस्ट्री लेड टोटल्ली।
सो त्यो सन्दर्भमा चाहिँ धेरै समय हामीले एकाडेमिया र इन्डस्ट्री चाहिँ मिल्नुपर्छ भनेर कुरा आएको छौँ। अबको दिनमा यो एकाडेमिया र इन्डस्ट्री दुई फरक कुरा नभएर एउटै कुरा हुनुपर्ने हो कि, या इन्डस्ट्री नै एकाडेमिया हुनुपर्ने हो कि, या एकाडेमिया इन्डिभिजुअल एक्जिस्ट गर्न नपर्ने हो कि? यो जस्ट मैले हाइपोथेटिकल प्रश्नहरू गरेँ होइन।
तपाईँको कस्तो प्रश्न पनि एकदम राम्रो। अब एन्सर मैले भनेको एन्सर 100% करेक्ट नहोला, तर मेरो जे विचार आयो, जे सोच आयो त्यही भन्दैछु होइन।
ल
मलाई चाहिँ कस्तो लाग्छ भने पहिलो कुरा त इन्डस्ट्री लेडै हुनुपर्छ। अब इन्डस्ट्री भनेको के भन्दा मैले कारखाना भन्न खोजेँ होइन, यो किनभने धेरै जसो अवस्थामा नेपालमा इन्डस्ट्री भने चाहिँ कारखाना, इन्डस्ट्री भने चाहिँ सिटिभिटी, इन्डस्ट्री भने चाहिँ स्किल डेभलपमेन्ट मात्रको कुरा आउँछ, त्यो मात्र भन्न खोजेँ होइन मैले। इन्डस्ट्री भनेको यो चाहिँ लेबर मार्केटको स्पेसिफिक सेक्टरल इन्डस्ट्रीको कुरा गर्दैछौँ हामीले होइन। त्यो भयो। त्यहाँ त के छैन भन्नु न, त्यहाँ त अनुभव पनि छ, त्यहाँ त दक्षता पनि छ, त्यहाँ त जब पनि छ होइन, र त्यहाँ त काम गर्ने मान्छे पनि छ र पैसा पनि छ क्या त्यहाँ, हेर्नु न होइन, सबै छ त्यहाँ।
छ एक्ज्याक्टली हो,
भनेपछि एकाडेमियामा चाहिँ के छ त हेर्नु न, एकाडेमियामा चाहिँ
केही पनि छैन
त्यो पनि भन्न सकिन्छ लौ त भन्यो भने होइन।
आजको दिनमा।
आजको दिनमा एकाडेमियामा करिकुलम होला जुन अब कति वर्ष अगाडिदेखिको होला, यदि अपडेटेड नभए पनि हुनसक्छ, लेबर मार्केटसँग तालमेल नखाने पनि हुनसक्छ। अनि ओके
जुन म हजुरलाई पुसब्याक गर्छु है त, करिकुलम त आजको दिनमा च्याट जिपिटीमा गएर मलाई चाहिँ यो कुराको करिकुलम बनाइदिए भने उसले बनाइदिन्छ, यतिसम्म
बनाइदिन्छ उसले, अमेरिकाको जस्तो बनाइदियो भने पनि बनाइन्छ, जर्मन जस्तो बनाइदियो भने पनि बनाइन्छ।
यतिसम्म बनाइदिन्छ कि त्यो हरेक सब्जेक्टको तल 5वटा युट्युब भिडियो हालिदिए, अनि त्यो हरेक युट्युब भिडियोको तल एउटा सिमुलेसन प्र्याक्टिस हालिदिए, अनि त्यसको तल चाहिँ जति पनि बनाउनु पाइयो नि त।
तपाईँले जे सोच्नुहुन्छ त्यही बनाइन्छ। तर त्यही भने त्यस्तै खालको पनि छैन त्यहाँ चाहिँ। हामीसँग एकाडेमियामा चाहिँ, एकाडेमिया भन्नाले हामीले युनिभर्सिटी कलेजको कुरा गरिरहेको छौँ होइन। त्यहाँ चाहिँ के छ भने त्यसलाई वाचन गर्न सक्ने, त्यसलाई पढाउन सक्ने चाहिँ जनशक्ति चाहिँ त्यहाँ छ। वाचन गर्न सक्ने भने मैले, तर त्यसलाई देखाउन सक्ने जनशक्ति अझ पनि छैन। यसो भन्दै गर्दा म आफै पनि एकाडेमिक ब्याकग्राउन्डबाट आएको छु, मलाई होइन एकाडेमिया साथीभाइहरूले गाली पनि गर्लान्, तर that is the truth क्या होइन। भने पछाडि इन्डस्ट्रीसँग त सबै छ नि, भनेपछि इन्डस्ट्रीले नै यस्ता खालका या त इन्डस्ट्रीले नै यस्ता खालका इन्स्टिट्युसन्सहरू, एकाडेमिक युनिभर्सिटिज कलेजहरू चलाउन सक्ने क्षमता राख्छ एउटा। अर्को होइन भने नि इन्डस्ट्रीले लिड गरेर एकाडेमिक इन्स्टिट्युसन्सहरूलाई प्रशस्त रूपमा चाहिँ युथहरू दिन सक्छ क्या, फिडरको रूपमा काम गरिदिन्छ। अहिले फिडर हामीले स्कुल मात्र खोजेको छौँ एकाडेमियाले, हेर्नुहोस् है त, स्कुल र कलेज खोज्छौँ एकाडेमियाले, तर त्यो इन्डस्ट्री जुन छ नि त्यो इन्डस्ट्री आफै नै फिडरको रूपमा जान सक्छ क्या। कसरी भने मैले यहाँ इन्डस्ट्री भन्दै गर्दाखेरि त्यहाँ आउने जनशक्ति जुन छन्, काम गरेर काम मान्छेहरू जुन छन्, उनीहरूलाई हायर लेभलको के अरे कपासिटी चाहिन्छ जुन चाहिँ त्यहाँबाट सिकिराखेका छन्। तर थियोरिटिकल इनपुट्सहरू होइन, सैद्धान्तिक कुराहरू त्योहरू चाहिँ एकाडेमियाबाट लिन सकिन्छ। त्यस कारण एकाडेमिया चाहिँ नितान्त थ्योरी डेलिभरी गर्ने संस्था भयो। एकाडेमिया आफैमा इन्डस्ट्रीमा ट्रान्सलेट हुन सक्दैन, हेर्नुहोस् है, ट्रान्सफर्म हुन सक्दैन, तर इन्डस्ट्रीले एकाडेमिक रोल्स प्ले गर्न सक्छ।
त्यो भन्दै गर्दाखेरि आजको दिनमा यदि वर्क इन्टिग्रेटेड लर्निङलाई हामीले फुल्ली इम्ब्रेस गर्ने हो भने त एकाडेमियाको एक्जिस्टेन्सियल क्राइसिस हुन गयो नि त भनेपछि त, किन भन्दाखेरि इन्डस्ट्रीमा एक्सपर्ट्स पनि छ, रिवार्ड पनि छ, रियल टाइम वर्क पनि छ, जे हरेक कुरा छ भनिसकेपछि अनि यदि आरपिएल भोलिको दिनमा एकदमै यो जेनरलाइज भयो, सजिलै नै काम गरेको कुराहरू हुने भयो भने त
यसलाई यसरी भन्नुपर्छ, यो एकाडेमिया मात्रै स्ट्यान्ड अलोन, इन्डस्ट्री मात्रै स्ट्यान्ड अलोन भएर पुग्दैन कि, यो दुईवटाको बिचको म्यारी चाहिँ हुनु पऱ्यो क्या, दुइटाको बिचको कोलाबोरेसन्स हुनु पऱ्यो।
औचित्य नै
फेरि यो मात्र भए पुग्छ मात्र भए पुग्छ भन्ने होइन। मैले त्यही भएर अघि नै यहाँ के के छ भन्दा यहाँ सबै कुरा छ। एकाडेमीमा के के छ भन्दा त्यहाँ इन्डस्ट्री एक्सपर्ट छैन, त्यहाँ होला इन्डस्ट्री एक्सपर्ट छैन भनेपछि अनि उनीहरूसँग चाहिँ हाई त्यो ल्याब होला, त्यहाँ वर्कसप होला, ल्याब होला, अथवा त्यो एग्रिकल्चर पढाउने हो भने फिल्ड होला। तर इन्डस्ट्रीले त के गर्छ भने कम्पिटेटिभ मार्केटको लागि जस्तो चाहिने त्यस्तै टुल इक्विपमेन्टहरू त्यो राख्छ, त्यो त एकाडेमियामा त्यो सम्भव हुँदैन। त्यस कारण यो दुईवटा चाहिँ they should come together एउटा। अर्को चाहिँ इन्डस्ट्रीले एकाडेमियासँगको सहकार्य, उसले आफैले एकाडेमिक इन्स्टिट्युसन्स खोलेर जान्छु भन्न पनि सक्छ, नसक्ने होइन, त्यो मैले त्यो सक्दैन भनिनँ, ट्रेन्ड देखिरहेको छौँ हल्का फुल्का।
जुन हामीले हल्का फुल्का ट्रेन्ड देखिरहेको छौँ।
अर्को चाहिँ यो हल्का फुल्का ट्रेन्ड अहिले मात्र होइन, जमानामा पनि थियो। एफएनसिसिआईले इलम केन्द्र भनेर यो 4-5वटा विकास क्षेत्र भन्थ्यो पहिला, त्यो विकास क्षेत्रमा नै इलम प्रशिक्षण केन्द्र भनेर खोलेको पनि हो, नखोले होइन। अब सस्टेन गर्न विविध कारण छन् त्यसका होइन, त्यो नभए होइन। तर मैले अहिले भन्न खोजेँ एकाडेमिया छुट्टै इन्डस्ट्री छुट्टै गरेर चाहिँ हुँदैन। इन्डस्ट्रीले मात्र सबै हामी नै गर्छौँ भन्ने पनि त आखिरमा एकाडेमिया त जन्माइ त हाल्यो उसले त्यहाँ होइन, भयो होइन, ऊ आफै त्यही भयो।
ऊ आफै त्यही भयो।
त्यस कारण यो दुईवटा चाहिँ should come together, they should come together, they should collaborate, they should have a shared vision क्या। जस्तो हामीलाई एउटा स्पेसिफिक इन्डस्ट्रीले, त्यो एउटा सेक्टरल इन्डस्ट्रीले चाहिँ हामीलाई चाहिने जनशक्ति चाहिँ यस्तो हो भनेर उनीहरूले परिकल्पना गर्नु पऱ्यो, उनीहरूले भिजनिङ गर्नु पऱ्यो, उनीहरूले चाहिँ अनुमान लगाउनु पऱ्यो होइन, गेस गर्नु पऱ्यो यति हो भनेर। अब that could be hypothetical अथवा एकदम सर्टेन साइन्टिफिक पनि हुनसक्ला। अनि एकाडेमियाले चाहिँ अब के गर्नु पऱ्यो त, कस्तो खालको त्यो ह्युमन रिसोर्सेस प्रोडक्सन गर्नको लागि चाहिँ कस्ता खालको करिकुलाजहरू चाहिन्छ। मेथोडोलोजिकल एक्सपर्ट हो नि त एकाडेमिया त, फेरि इन्डस्ट्री चाहिँ लेबर मार्केटको एक्सपर्ट होला, तर एकाडेमिया त मेथोडोलोजिकल एक्सपर्ट हो, त्यस कारण उनीहरूले फेसिलिटेट गर्ने, ब्रिज गर्ने र कोलाबरेट गर्ने गर्नुपर्छ। They should come together, they should work together. Stand alone चाहिँ सम्भव छैन। मैले चाहिँ यही भन्दै गर्दा चाहिँ एकाडेमियाको एउटा अहिलेको ट्रेन्ड चाहिँ के देखाएको छौँ भने ल्याब खडा गर्ने अनि कम्प्युटर ल्याब भनेर बनाइदियो। त्यो कम्प्युटर त कति फ्रिक्वेन्टली तपाईँ अपडेट गर्नुहुन्छ त्यहाँ भन्नु त? इन्स्टिट्युसनमा, युनिभर्सिटीमा, इन्स्टिट्युसनमा त्यहाँ चाहिँ सयौँवटा कम्प्युटर होला प्रत्येक वर्ष, के को वर्ष 6 महिना पनि लाग्दैन, 3 महिना पनि लाग्दैन, त्यो कति छिटो छिटो अपग्रेडेसन गर्नुपर्ने हुन्छ नि त होइन, अनेक कुराहरू आउँछ। अनि त्यो सबै कुराहरू गर्न त एकाडेमियालाई सम्भव हुँदैन नि त कस्ट वाइज पनि। That is why they have to collaborate with industry, no options.
अनि सुन्दा कति सजिलो सुन्ने छ यो एकाडेमिया र इन्डस्ट्री कोलाबरेट गर्नको लागि होइन, किन भएन होला त? किन टिपिकल इगो प्रब्लम हो नेपालको केसमा?
अब यसलाई यसरी हेर्छु मैले, भएन चाहिँ म भन्दिनँ, स्लो भयो क्या, एकदमै स्लो भयो होइन, हुँदै नभएको होइन। अब अहिले पनि नासा IT they are working with Open University नि होइन, त्यस कारण नभएको होइन, भएको छ। Manmohan Technical University of course they are working with FCAN and others होइन, त्यो भएको छ, नभए होइन। अप्रेन्टिससिप सुन्नु भएको छ, यहाँहरूले बुझ्नु भएको छ होइन। अब त्यसमा इन्डस्ट्रिजको र टिभेट इन्स्टिट्युसन्सहरूको कोलाबोरेसन्स छ, तर जति हुनुपर्ने त्यति भएन कि, स्लो भयो। अनि यो कुरा सुरुवात गर्न धेरै वर्ष लाग्यो। जस्तो डुएल भेट अप्रेन्टिससिप छ क्या नेपालमा, त्यो भनेको दुई ठाउँमा सिकाइ हुन्छ, पढाइ हुन्छ। जस्तो अब इन्स्टिट्युसनमा चाहिँ थ्योरिटिकल कुराहरू हुन्छ अनि सर्टेन इम्प्लोएबिलिटी स्किल्सहरू दिन्छन् भने, अनि प्र्याक्टिकल्ली सबै लर्न गर्ने कुरा चाहिँ इन्डस्ट्रीमै गर्छन्, सेक्टरल जुन हो त्यहीमा। अब जस्तो कन्स्ट्रक्सन हो भने कन्स्ट्रक्सन सेक्टरमा होइन, रियल वर्ल्ड अफ वर्कमा, जस्तो अब घर बनाएको ठाउँमा सिभिल हो भने घर बनाएकै ठाउँमा गएर लर्निङ गर्छन्, इलेक्ट्रिसिटीको हो भने त्यही गर्छन्, मेकानिकलको हो भने त्यही वर्कसपहरूमै गर्छन्, होटलको हो भने त्यही गर्छन्। अब त्यो छ छन्ला नभए होइन, तर it is very very slow.
हजुरलाई चाहिँ यत्रो 30 वर्ष यो एजुकेसनमा काम गरेर सबभन्दा रिस उठ्ने कुरा चाहिँ के हो एजुकेसनमा चाहिँ रिसै उठ्ने?
अब तपाईँले मलाई त धेरै कुरामा रिस उठ्थ्यो है, आजभोलि म रिसाउन चाहिँ कम भएको छु होइन। ढिला सुस्ती क्या, अड्काउने ढिला सुस्ती, अनि त्यस पछाडि जे पनि कानुन र पोलिसीलाई बन्देज देखाउने क्या। जम्मै कुरा कानुनमा हुँदैन कि, कतिपय कुरा आत्माबाट गर्नुपर्छ, कतिपय कुरा चाहिँ आफ्नो दिमागबाट गर्नुपर्छ। अनि त्यो बन्देजहरू लगाउने चाहिँ असाध्यै रिस उठ्ने कुरा चाहिँ त्यो। अब एउटा उदाहरण दिउँ न, 3 तहको सरकार आयो होइन, फेडरलाइजेसन पछाडि 2015को कन्स्टिट्युसन पछाडि। अब तिनै तहको सरकारमा चाहिँ जुन हाम्रो पहिलाको एकतन्त्रीय जुन व्यवस्थाको जुन थियो नि होइन, सेन्ट्रलाइज सिस्टम थियो, त्यो त 3 तहको सरकारमा चाहिँ विभाजन हुनु पऱ्यो नि त, त्यो पावर एन्ड अथोरिटी यस्तो होल्डिङ कि त्यो होल्डिङको कारणले गर्दा यहाँ फेडरलमा भएका मान्छेले पनि काम नगरे नि हुने, प्रदेशमा र स्थानीयकाले पनि काम नगरे नि हुने कि। मैले भनेको फेरि यो इन जेनरल भन्न खोजेँ होइन, मैले जुन सेक्टरमा काम गरेँ त्यो सेक्टरलाई मात्र मैले स्पेसिफिक उदाहरण दिन्छु।
एडुकेसनमै।
एजुकेसनकोमा पनि प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रको कुरा गर्दैछु। अनि त्यसले गर्दाखेरि एकदमै प्रोकास्टिनेसन, भोलि गर्छु भन्ने खालको हुने जे पनि, अनि के अरे कानुन छैन भन्ने, अनि अड्काउने काम, त्योसँग चाहिँ अति नै अझ पनि रिस उठ्ने भन्ने कि के भने चित्त दुख्छ क्या, हामी कस्तो पछि पऱ्यौँ। यो लास्ट डिकेड जुन छ नि, यो वान फुल डिकेड त we did not do anything भन्ने जस्तो फिल हुन्छ क्या। 10% मात्र हामीले अचिभ गऱ्यौँ, हामीले त 100% गर्न सक्नु पर्थ्यो भन्ने जस्तो फिल चाहिँ हुन्छ त्यसमा चाहिँ।
अनि अहिले कस्तो समय आयो, जस्तै फर इक्जाम्पल हाम्रो साथीभाइहरूसँग कुरा गर्दाखेरि पनि पहिला ब्लू कलर र व्हाइट कलर जब भनेर छुट्याइन्थ्यो होइन, अनि एउटा डिफ्रेन्ट नजरिया थियो हेर्ने, एसीमा बसेर काम गर्ने, बाहिर घाममा काम गर्ने भनेर।
हो नि, हो नि।
अहिले फेरि समय कस्तो आएको छ भन्दाखेरि यो एसीमा बसेर गर्ने काम चाहिँ रहला कि नरहला, या कति समयसम्म रहला, या 10जनाले गर्ने काम अब 2जनाले गर्न थालिसके भन्ने कन्टेक्समा चाहिँ संसार फेरि उल्टो अर्को बाटो हिँड्ने जस्तो कि अब ब्लू कलर जब चाहिँ मोर इम्पोर्टेन्ट हुनेवाला छन्। एउटा plumber might make more money than an recently graduate software engineer टाइपको समय आउला जस्तो कि।
हो, 100%। अब यस्तो हो, मैले यसलाई यसरी हेर्छु। पहिला चाहिँ हामी मेनियल वर्क भनेर नि होइन, सबै कुराहरू हातले मात्र गर्ने, डटी हुने, हातहरू डटी हुने भयो। अनि फेरि अब हाम्रो नेपालको कुरामा त फेरि एकदम वर्ग विभाजन होइन, अनि कास्ट सिस्टम त्योहरू थियो नि त।
हो।
त्यसले गर्दाखेरि अब 4 जात 36 वर्ण भन्यो, अनि त्यसले कुन जातले के गर्ने भन्ने यस्तो खालको थियो कि एकदमै एक्सक्लुजनरी प्र्याक्टिसेसहरू थियो। अनि यसलाई त्यही भएर त अकुपेसनल कास्ट भन्थ्यो, अकुपेसन होइन पेसा त्यो भन्ने भन्थे, त्यसले गरेर यो यसरी भयो। तर तपाईँ हेर्नुहोस् त, सबभन्दा पैसा धेरै त्यही छ क्या। कामको रिकग्निसन भनेको पैसाले हुन्छ हो, कामको रिकग्निसन भनेको डिग्रीले मात्र हुन्न, कामको रिकग्निसन पैसाले हुन्छ, सबभन्दा बढी पैसा त्यही छ। किनभने दुईवटा कुरा आयो, एउटा त मैले अघि नै भने मेनियलबाट यसले ग्रेजुएसन भएको छ क्या, अब टुल्सहरू, इक्विपमेन्टहरू होइन, हाई क्वालिटीका के भन्छ अलिकति टेक्निकल टेक्नोलोजीसँग चाहिँ यो एसोसिएटेड हुन्छ। प्लम्बिङकै उदाहरण दिउँ भने पनि पहिला पहिलाको र पाइप फिटिङका काम र अहिलेका पाइप फिटिङका कामहरू आकाश जमिन फरक भइसक्यो होइन। पहिलाको जस्तो मरि मरि त्यो ह्याक्स चलाउनु पर्दैन अहिले होइन, यस्तो छोइदियो भनेदेखि त्यो टाँसिने खालका कुरा आइसक्यो भनेपछि एउटा त्यो सिफ्ट भयो। अर्को पैसा चाहिँ क्विक पैसा त्यहाँनिरबाट आउँछ क्या होइन, एउटा त्यो भयो। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखि यसको रिकग्निसन्स पनि भ्यालु बिस्तारै हुँदैछ क्या। जस्तो मैले अघि भने नि ढिला भएको छ भने रिकग्निसन प्रायर लर्निङ होला, अथवा यसको अब बिस्तारै पर्मिएबल सिस्टमसँग यसले आउँदै गर्दाखेरि यसको भ्यालु पनि त्यहाँनिर देखिन्छ र त्यो कारणले बिस्तारै डेफिनेटली त्यो आउँछ। हामीले उदाहरण अहिले प्लम्बिङको लियौँ, त्यो मात्र होइन, थुप्रै खालका त्यस्ता कुराहरू छन् जुन चाहिँ मेनियल जबहरूको पनि जबहरूको भ्यालु चाहिँ डेफिनेटली हुन्छ। तर यसको चाहिँ टेक्नोलोजिकल एडभान्समेन्टहरू हुँदै जानु पर्यो, नेपालमा पनि त्यो हुनु पर्यो मैले भन्न खोजेँ। फेरि नेपालमा प्रिमिटिभ तरिकाको पुरानै खालको टुल्स एन्ड इक्विपमेन्टमा भयो भनेदेखि मान्छेलाई थकाइ पनि लाग्छ, दुःख पनि हुन्छ, टाइम पनि बढी वेस्ट हुन्छ। 15 मिनटमा सकिने कामलाई 1 घन्टा लाग्न सक्छ नि त। 15 मिनटमा सकिने काममा तपाईँले त्यति नै 20 रुपियाँ कमाउनुहुन्थ्यो भने 1 घन्टामा सक्यो भने नि 20 भयो, 4वटा काम सक्नुहुन्छ, 80 रुपियाँ कमाउनुहुन्छ। त्यस कारण त्यो हिसाबले हेर्दाखेरि डेफिनेटली यसको भ्यालु बढ्छ।
नबढ्ने होइन।
यो भोकेसनल स्किल सेट्सहरूमा चाहिँ एकाडेमिया र इन्डस्ट्रिज भन्ने हुँदैन हो?
हुन्छ नि, 100% हुन्छ नि, किन नहुनु। तर यसको एकाडेमिया भनेको फेरि हामी एकाडेमिया भन्ने बित्तिकै युनिभर्सिटिज मात्र बुझ्छौँ, white board आउँछ, ब्ल्याक बोर्ड आउँछ होइन, थ्योरी मात्र आउँछ, त्यो होइन।
क्लासरुम दिमागमा आउँछ, white board, black board.
यो चाहिँ स्टार्ट विथ the skills होइन। यसमा चाहिँ केएसए र एसकेए को कुरा आयो कि, इभन एसएके भन्छु म चाहिँ, त्यो भनेको नलेज स्किल एटिच्युड, केएसए भन्छौँ नि हामी होइन। अनि एसएके भन्छु म चाहिँ, त्योमा चाहिँ स्किल एटिच्युड नलेज क्या। भोकेसनलको क्षेत्रमा चाहिँ टिभेटमा चाहिँ एसएके हुन्छ, तपाईँले सार्क भन्नुभयो भने हुन्छ, skills has a value, knowledge has less value भन्छ कि कम्पेयर टु स्किल होइन। स्किल्सको भ्यालु हुन्छ, त्यो स्किल्स पर्फर्म गर्नको लागि एटिच्युड चाहिन्छ, पोजिटिभ एटिच्युड चाहियो, त्यो भयो। त्यसपछि नलेज हेज लेस भ्यालु, त्योसँग एसोसिएटेड नलेजले भ्यालु डेफिनेटली राख्छ। मैले अहिले प्लम्बिङको कुरा गर्दै जाँदा त्यो प्लम्बिङकोमा चाहिँ त्यो टुल भनेको के हो, त्यो टुल कसरी प्रयोग गर्नुपर्छ भन्ने खालको नलेज त चाहियो नि होइन। तर त्यो टुल कसले उत्पादन गरेको, कति सालमा उत्पादन गरेको, त्यस्तो भने चाहिँदैन, कसले इन्भेन्ट गरे पनि चाहिएन।
कसले इन्भेन्ट गरेको चाहिँदैन।
त्यस कारण नलेजको डेप्थ चाहिँ त्यहाँ चाहिएन। तर थ्योरीमा चाहिँ फेरि के होला त, नलेजमा चाहिँ त्यो नलेजको सबै कुराहरू चाहिँ चाहिएला त्यसलाई, तर यतापट्टि चाहिँ त्यसको भ्यालु फरक हुन्छ। त्यस कारण केएसएको सट्टा एसएके भन्नुपर्छ हामीले, भन्छु म चाहिँ।
यसको चाहिँ इन्डस्ट्री भनेको के भयो त? जस्तै अब म प्लम्बिङ सिक्नको लागि चाहिँ कहाँ प्र्याक्टिस गर्न जाने? अब कि त रियल टाइम क्लाइन्टकोमा जानु पऱ्यो।
त्यो सबभन्दा राम्रो त्यो नि त, जस्तो हाम्रो जहाँनिर घर बनिरहेको छ, जहाँनिर चाहिँ पाइप फिटिङका कामहरू भइरहेको छ होइन, त्यो ठाउँ जानु पऱ्यो। यसको चाहिँ रियल हाम्रो कनेक्टिङ पोइन्ट भनेको चाहिँ त्यो युथहरूको, त्यो ग्रेजुएट्सहरूको, त्यो स्किल भएका मान्छेहरूको कनेक्सन भनेको चाहिँ हाउस ओनरहरू हुनसक्छ, डाइरेक्ट कन्ट्र्याक्ट लिने हो भने, होइन भने कन्ट्र्याक्टरहरू हुनसक्छ, पेटी कन्ट्र्याक्टर्सहरू हुनसक्छ। अझ त्योभन्दा माथि जाने हो भनेदेखि विभिन्न खालका यो के भन्छ अरे कन्ट्र्याक्टरको एसोसिएसन्सहरू नै होला होइन, त्यो भयो। तर प्लम्बरको हिसाबले मात्र हामीले हेऱ्यौँ भनेदेखि उसले या त डाइरेक्टली उसले हाउस ओनरसँग उसले अप्रोच गर्न सक्छ, या त उसले चाहिँ आजभोलि त जब प्लेटफर्महरू छन् नि, जब प्लेटफर्महरूले पनि त्यस्तो ग्रुपहरू क्रिएट गरिदिएको हुन्छ, त्यहाँबाट पनि उसले जबहरूसँग कनेक्सन गर्न सक्छ अथवा कन्ट्र्याक्टरसँग।
होइन, सो स्किल्स चाहिँ उसले एउटा कुनै इन्स्टिट्युसनमा सिक्छ,
सिक्नलाई भन्नुभयो कि यहाँले काम गर्नलाई भन्नुभयो?
त्यही त अब दुइटै हुनु पऱ्यो नि त भन्न खोजेको होइन।
सिक्न दुइटै। अब सिक्नको लागि चाहिँ त अहिलेसम्म इन्स्टिट्युसनमै मात्र सिकिरहेको छ यो। तर मैले अहिले त्यो जब प्लेटफर्मका कुराहरू गरेँ नि, जब प्लेटफर्महरूले पनि यो स्किल्सहरू दिन्छन्, त्यस्तोहरू छन्, नभए होइन। किनभने यो सर्ट कोर्सेसहरू भयो, डजन्ट कस्ट मच, अनि र उनीहरूको चाहिँ जब प्लेटफर्महरूको चाहिँ के छ भने कनेक्सन्स चाहिँ जब मार्केटसँग छ नि त होइन, अब यो त्यसहरू जान्छन्। तर यदि त्यसलाई प्र्याक्टिस, त्यसलाई चाहिँ युज नै गर्नलाई, त्यसलाई सेल नै गर्दैन, त्यो स्किललाई सेल नै गर्नलाई चाहिँ डाइरेक्ट हाउस ओनरसँग अथवा चाहिँ पेटी कन्ट्र्याक्टर्सहरूसँग उनीहरूको कनेक्सन्स हुन्छ। आजभोलि बाई the way, आजभोलि कतिपय स्थानीय सरकारले सर्टिफाइड नभइकन कामै दिँदैनन्, अनि त्यहाँ पनि यिनीहरूले उहाँहरूले चाहिँ कन्ट्र्याक्ट लिन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि म उदाहरण चाहिँ दुहबी म्युनिसिपालिटीमा दुहबीको मेयरले चाहिँ सर्टिफाइड, यो स्किल सर्टिफाइड भएकालाई मात्र कन्ट्र्याक्ट लिन पाउने भनेर 2-4 वर्ष अगाडि आह्वान गर्नुभएको थियो। त्यस पछाडि धेरैजना मान्छेहरू चाहिँ त्यो ट्रेन्ड भएर पहिला पहिला त्यतिकै पनि लिन पाउँथ्यो होला, थाहा छैन मलाई, तर अब अहिले ट्रेन भएर गएका छन् भने चाहिँ यसको रिकग्निसन्स पनि छ, त्यस्तो छ।
हजुर आशावादी चाहिँ केमा हुनुहुन्छ? अघि मैले प्रश्न सोधेँ हजुरलाई के रिस उठ्छ भनेर, त्यही क्वेसनलाई फ्लिप गर्दाखेरि
चेन्ज आइरहेको छ, हामीले कामको संसार बुझिरहेका छौँ युवा युवतीहरूले। अब अहिले जुन परिवर्तन देखाएको छौँ, मुलुकको पोलिटिकल परिवर्तन भयो होइन, त्यसले गर्दा पनि धेरै आशाहरू पलाएको छ। किनभनेदेखि युवा जमातहरूले युवा जमातको समस्याहरू डेफिनेटली पनि बुझेको हुन्छन् भने जस्तो पनि लाग्छ। हुन त म आफै युवामा त पर्दिनँ, तर मेरो इनर्जी चाहिँ युवाकै जस्तो छ, मेरो आफ्नो सोच अलिकति फरक पनि छ यसमा। त्यस कारण म आशावादी केमा छु भने there will be lots of changes, globally competitive market चाहिँ इस्टाब्लिस गर्छ होइन, हुन्छ नेपालमा भन्नेमा एउटा त्यो भयो। अर्को कुरा चाहिँ कामको परिभाषा चेन्ज हुन्छ, कामको रिकग्निसन हुन्छ, काम अनुसारको पे हुन्छ भन्नेमा म आशावादी छु है त। मैले यो भन्दै गर्दाखेरि चाहिँ यहाँ अलिकति चेन्जेस के हुनुपर्छ भन्छु भने नि, आवरली रेट किन पे नगर्ने नेपालमा, हो कि भन्नु न? 15-15 दिनमा स्यालेरी दिने भन्ने खालका कुरा आयो, विरोध पनि भयो होइन।
विरोध पनि भयो।
अब त यहाँ त आवरली रेटमा पे गर्नुपर्छ भन्छु क्या म। जस्तो उदाहरणको लागि कति हामीले छोराछोरीलाई कति पाल्ने हो कि ल भन्नु न। म आफै पनि प्यारेन्ट्सको हिसाबले भन्दैछु, छोरा र यो सबैको समस्या, छोराछोरीलाई कति पाल्ने, छोराछोरीले 17, 18, 19 वर्षदेखि नै किन कमाउन नथाल्ने? अनि कमाउन थाल्यो भने पो त त्यो कमाउनको लागि मलाई सिप चाहिन्छ भन्ने उसले बुझ्छ, स्किल्स चाहिन्छ अथवा एटिच्युड चाहिन्छ, वर्किङ एटिच्युड चाहिन्छ भन्ने बुझ्छ, वर्किङ कल्चर बुझ्छ, मान्छेहरूसँग डिलिङ गर्न थाल्छ, सिक्छ, होइन? भनेपछि त्यो खालको सिस्टम पनि नेपालमा आउँछ भन्नेमा आशावादी छु म। कामको परिभाषा बदलिन्छ, कामलाई रेस्पेक्ट गर्ने, कामलाई पे गर्ने, कामको चाहिँ भ्यालु गर्ने चाहिँ सिस्टम सुरुवात हुन्छ भन्नेमा आशावादी छु एउटा। अर्को चाहिँ अब बिस्तारै लेबर मार्केट चाहिँ उत्साहित हुन्छ। अब यहाँ निजी क्षेत्र निजी क्षेत्र मात्र भन्छन्, लेबर मार्केट मैले भन्दा निजी होइन र सबै नै पब्लिक प्राइभेट सबैलाई भन्न खोजे हो। अनि यो सबै नै उत्साहित हुन्छन् र उहाँहरूले चाहिँ रिकग्नाइज तरिकाले काम अनुसारको चाहिँ पे गर्छन् भन्ने पनि हो। अनि अर्को चाहिँ युनिभर्सिटिजहरूले फ्लेक्सिबल तरिकाले पढाइदिन्छन्, होइन? त्यसमा पनि म आशावादी छु। मोडुलर फर्ममा पढाइदिन्छन्, म अर्को यो कुरा गर्न चाहन्छु, मोडुलर फर्ममा उनीहरूले पढाउँछन्।
Define modular form.
Modular form भनेको चाहिँ कस्तो भनेदेखि सिम्पल उदाहरणमा ब्याचलर्स डिग्री गर्न तपाईँ 4 वर्ष लाग्छ। 4 वर्षमा संसार धेरै ठुलो परिवर्तन भइसकेको हुन्छ। मैले बाई the time 4 वर्षसम्म त्यो कोर्स लिएर बाहिर निक्लिँदा त्यो कोर्स नै आउटडेटेड भइसक्छ है। त्यो नभएर यदि मैले चाहिँ त्यो 4 वर्षमा सिक्नुपर्ने कुराहरूलाई छोटो छोटो टाइममा नै सिक्दै सिक्दै जान्छु भने 1 वर्ष होला, 6 महिना होला, थाहा छैन मलाई त्यो अब कति हुनसक्छ, त्यो चाहिँ फेरि लेबर मार्केटले डिफाइन गर्ने हो, मैले I cannot से।
जस्तै एक एक वर्ष।
तर यसलाई चाहिँ टाइम टाइम त्यो छोटो छोटो अवधिमा नै त्यसले सिक्ने, काम गर्दै सिक्दै, अब यो नारामा त काम गर्दै पढ्दै सिक्दै पढ्दै ए सिक्दै कमाउँदै भन्ने नाराहरू आयो नि, त्यो भनेको त्यस्तै हो कि वास्तवमा भन्यो भने त्यो मोडुलर फर्महरूमा कोर्सेसहरू आउला, त्यसमा पनि आशावादी छु। अनि जे कुरा सिकेको छ नि त्यो कुरालाई तुरुन्तै ट्रान्सफर गर्न पाउलान्, त्यो भयो भने पनि 4 वर्ष भयो नि होस् बरु, होइन? तर तुरुन्तै त्यसलाई ट्रान्सफर गर्न सक्यो भने पनि, तर त्यसलाई रिमुनरेट गरेर है, फेरि फोकटमा होइन, रिमुनरेट गरेर त्यसलाई चाहिँ ट्रान्सलेट गर्छन् होला, गर्न सकिन्छ पे गरेर, होइन?
What is remunerate भनेको पे गरेर मतलब।
अब जस्तो त यहाँ त कस्तो छ उल्टो बुझ्नुभयो अनुपजी, जस्तो अब मैले फेरि यो यही सेक्टर भनेर चाहिँ स्पेसिफिक भन्दा दोष लागेको जस्तो होला, होइन? इन्टर्नसिप गर्नलाई पैसा तिर्छ नि विद्यार्थीले उल्टो है, धेरै ठाउँमा नि इन्टर्नसिप त पेड हुनुपर्छ नि, बिचरा त्यो विद्यार्थीहरूले त्यहाँ गएर चुप्प लाएर हेरेर मात्र बस्छ र बस्दैन नि, उसले सर्टेन टाइमसम्म उसले काम गर्छ, सिक्छ, त्यस पछाडि त उसले त ऊ त प्रोडक्टिभ हुन्छ नि, उसको प्रोडक्टिभिटी त ग्रेजुअली बढ्छ, उसले कम्पनीलाई नै फाइदा गरेर हुन्छ नि त, इन्डस्ट्रीलाई नै, भनेपछि he or she should be paid.
कतिपय ठाउँमा हो।
त्यस्तो पनि दिनहरू आउला जस्तो लाग्छ। आशावादी चाहिँ म प्रशस्त आशावादी छु। There will be lots of positive changes, should be.
यो धेरै समस्याहरूलाई केलाउँदाखेरि के हाम्रो युवाहरू पनि अलिकति हाम्रो इन्स्टिट्युसनहरूप्रति डिमान्डिङ नभएको हो कि होइन, हामीले पनि इजी वे आउट गएको हो कि कलेज त साथी रमाइलो गर्नको लागि मात्र हो भन्ने माइन्डसेट भएको हो कि, जस्तो पनि अलिअलि केही दोष चाहिँ हाम्रो युवाहरूलाई पनि दिन मिल्छ कि
अब यस्तो हो, अब दोष त अब म कसैलाई पनि दिन्न, यो सिचुएसन र कन्टेक्स्टले नै त्यस्तो पारिदिएको जस्तो लाग्छ।
किन
कस्तो भयो भने हेर्नु न, अब यो मेरो विचारमा कस्तो लाग्छ भने हामी देखासिकी त हो नि, संसारभरि नै सबै कुरा देखासिकी हुन्छ होइन त। देखासिकी भनेको मोडलिङ हो, रोल मोडलहरू हो कि। अब हामीले यहाँ मोडल कस्तो देख्छौँ भने सबै विदेश गएको देख्छौँ, अनि उनीहरूको उद्देश्य के हुन्छ नि, म यहाँ कलेज जाने भए त हल्लिन जाने त हो नि, 2 वर्ष यहाँ बस्ने त्यसपछि म विदेश गइहाल्छु भन्ने एउटा त्यो छ। त्यो भएको हुनाले उनीहरू आवाजै उठाउँदैनन् होइन एउटा। अनि दोस्रो चाहिँ प्यारेन्ट्सले पनि के भन्न ठान्छ भने यतापट्टिको घरको पनि अमेरिका गयो, यतापट्टि घरको अस्ट्रेलिया गयो, यतापट्टि घरको जर्मनी गयो, मेरोलाई कहाँ पठाउने, ल पढाइसकेर अनि कहाँ जाने। अब तपाईँ दसैँमा टिका लाउँदाखेरि नै पनि त्यसरी चाहिँ आशीर्वाद दिने चलन आएको छ होइन।
भिजा।
त्यसकारण पनि तपाईँले भन्नुभयो ठिक हो, तर त्यो देखासेखी पनि हो भन्छु मैले। उहाँहरूलाई थाहा नै छैन क्या, उहाँहरूलाई के थाहा भएन भनेदेखि यही मुलुकमा नै, यही देशमा नै मैले केही गर्छु भन्ने खालको एम्बिसन चाहिँ बिस्तारै हराउँदै गयो क्या। त्यो भएको कारणले गर्दाखेरि पनि they are not raising their voice.
आजको यस्तो इन्टरनेटको जमानामा थाहा नै पाएन भन्न पाइयो र?
गाइड भएन नि त त्यो। यो सबै कुराहरू त गाइडिङ त्यसरी गर्नु पऱ्यो। अघि नै हामीले कुरा गऱ्यौँ नि, युनिभर्सिटीहरूले त्यसरी गाइड गर्नु पऱ्यो नि त, युनिभर्सिटीहरूले कलेजहरूले त्यसरी गाइड गर्नु पऱ्यो। त्यहाँ यस्तो धेरै अपर्च्युनिटिजहरू यहाँनिर हुन्छन्, अब जस्तो कोर्सेसहरू नै यस्तो खालको कोर्सेसहरू लिन सकिन्छ। त्यो करियर काउन्सिलिङ भन्छौँ, त्यो शब्दमा मात्र होइन कि। अनि करियर काउन्सिलिङ गर्नलाई चाहिँ स्पेसिफिक इन्स्टिट्युसन हुनुपर्छ भन्ने छैन क्या अनुपजी। करियर काउन्सिलिङ भनेको त तह तहमा दिन सकिन्छ नि त।
अनि त्यो काउन्सिलिङ गर्नलाई काउन्सिलरै हुनुपर्छ भन्ने छैन नि, होइन? सल्लाह सुझावले नै काउन्सिलिङको काम गर्छ नि त। त्यस कारण त्यो कुराहरू उहाँहरूलाई नदेखाइएको पनि हो, उहाँहरू विद्यार्थीहरूलाई चाहिँ ती कुराहरूमा अवेर नभएको पनि हो।
तर अब
एकैछिन आजै मात्र म एकजना मित्रसँग कुराकानी भएको थियो, उहाँ चाहिँ करियर काउन्सिलिङसँग सम्बन्धित थुप्रै कामहरू गर्नुहुन्छ। उहाँले मलाई के भन्नुभयो भने 300वटा जस्तो कलेजहरूमा म्याडम मेरो चाहिँ डिजिटल प्लेटफर्म चाहिँ कनेक्टेड छन् उनीहरू, अनि करियर गाइडेन्स चाहिँ उनीहरूले गर्छन् भन्नुभयो। अनि मैले भने अनि अहिलेसम्म किन त तपाईँको नाम पनि कतै जोडेन, तपाईँको संस्थाको नाम पनि, अनि मेरो युनिभर्सिटी के अरे मेरो कलेज मेरो इन्स्टिट्युसनबाट चाहिँ करियर गाइडेन्स हुन्छ, करियर काउन्सिलिङ हुन्छ भनेर कसैले पनि यिनी स्पष्ट रूपमा किन नभने त अहिलेसम्म भनेर मैले भनेँ कि सोधेँ कि मलाई डाउट लागेको छ कि करियर काउन्सिलिङै हुन्छ त नेपालमा भनेर के, अथवा करियर गाइडेन्स करियर ओरिएन्टेसनै हुन्छ त भनेर। त्यस कारण जुन अघि आवाज किन उठेन भन्ने छ नि, करियर ओरिएन्टेसन्स नभएर पनि हो। के त्यहाँ छ, हामीले के प्राप्त गर्ने, मेरो राइट्स के हो, युथको राइट्स के हो भन्ने कुराहरू पनि हो। फुटबल खेल्ने मात्र, गेम स्पोर्ट्स मात्र राइट्स होइन नि त, थुप्रै कुरा चाहिँ मेरो राइट्स हो भन्ने पनि थाहा नभए होला।
त्यही त के, तर कहिलेकाहीँ कस्तो जुन जेनेरेसनले देश चेन्ज गर्यो त्यो जेनेरेसनलाई चाहिँ थाहा नै छैन भन्नु चाहिँ कस्तो।
अपराधै हो। होइन, हामीले इन जेनरल कुरा गरिरहेको छौँ नि त, स्पेसिफिक होइन। इन जेनरल कुरा गर्दाखेरि त पर्याप्त रूपमा सूचना छैन, जे चाहिने हो त्यो, जसलाई अब त्यो अब फेरि त्यसको फेरि अर्को पाटो छ होइन, तर जति आवश्यक सूचनाहरू उहाँहरूले प्राप्त गर्नुपर्ने त्यो नभएर पनि भोइसिङ नभएको होला भन्नु पर्ला अहिलेसम्म। तर अब अहिलेको सिचुएसन हेऱ्यो भने त भोइसिङ नभएको भन्न नि मिलेन, त्यो त्यही भोइसकै कारणले गर्दा, त्यही मुभमेन्टको कारणले गर्दा हामीले अहिले यो अवस्थामा छौँ होइन। तर अब सधैँ भोइसले मात्र पनि त काम गर्दैन नि त, भोइस मात्र पनि सधैँ होइन, तर त्यो भोइस त त्यसको रिजल्ट हो नि त, त्यो सूचनाहरू नपाएको कारणले रिजल्ट हो नि त। मैले भन्न खोजेको त्यो हो कि प्रशस्त मात्रामा सूचनाहरू नदिइसके पछाडि चाहिँ त जे प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गरेन नि त।
अघि हामीले के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ एकाडेमिया र इन्डस्ट्री चाहिँ को कोलाबोरेसन स्लो भयो, अनि भोलिको दिनमा एकले अर्काको स्पेस लिने भन्दा पनि कोलाबोरेटिभ नै फ्युचर हो भन्ने कुरा हो। अनि भोलिको दिनमा अब इन्डस्ट्री एकाडेमीमा आउन खोज्यो भने पनि त एकाडेमिया त भइहाल्यो नि होइन।
हो हो।
सो त्यो एङ्गलमा चाहिँ मेरो हजुरलाई प्रश्न, अब अगाडि बढ्दै जाँदाखेरि चाहिँ कस्तो कस्तो different modality of teaching, learning, training चाहिँ अडप्ट गर्नुपर्छ होला हाम्रो इन्स्टिट्युसनहरूले, जसले गर्दाखेरि चाहिँ त्यो भन्छ नि एक देशे दो निशान, साँप पनि मरोस् लाठी पनि नभाँचियोस् भन्ने एङ्गलबाट।
अब यसलाई चाहिँ यसरी हेर्नु पऱ्यो। अब मैले यो हेर्दा हायर एजुकेसनलाई मात्र अथवा टिभीटीलाई मात्र फोकस गरिनँ होइन, टोटल साइकल जुन छ नि एजुकेसनको, त्यो जुन इकोसिस्टम, त्यो साइकलमा चाहिँ लेबर मार्केट रेस्पोन्सिभ चाहिँ कोर्सेसहरू हुनु पऱ्यो, बी it higher एजुकेसनको कोर्स अथवा चाहिँ टिभीटीको कोर्स होइन, करिकुलाहरू चाहिँ लेबर मार्केट रेस्पोन्सिभ हुनु पऱ्यो। त्यो भन्न खोजेको कस्तो भनेदेखि चाहिँ लेबर मार्केटमा कस्तो खालका जब्सहरू छन्, त्यो जब्सहरूलाई चाहिँ कन्ट्रिब्युट गर्ने खालको चाहिँ सिकाइ हुनु पऱ्यो होइन। अनि जति सक्दो धेरै चाहिँ वर्क बेस, अब यदि टिभीटीको हो भने work based learning, industry based लर्निङको भयो भने युनिभर्सिटी लेभलको कोर्सेसहरू हो भने चाहिँ वर्क इन्टिग्रेटेड लर्निङ खालको हुनु पऱ्यो क्या। त्यो भनेको इन्टर्नसिपै हो हुनलाई, तर इन्टर्नसिप भनेर अब अहिलेको हाम्रो परिप्रेक्ष्यमा चाहिँ कस्तो छ भने पढाइ सकाइसकेपछि 3 महिना 6 महिना अब म्याक्सिमम् त्यही कति हुन्छ त्यतिको 3 महिनै होला इन्टर्नसिप गर भन्ने, त्यसलाई पनि फेरि प्यारेन्ट्सले पैसा तिर्दिएको हुन्छ।
3 महिनै हो।
अनि त्यो इन्टर्नसिप गर्ने ठाउँले उल्टो रिमुनरेट गर्ने भन्दा नि उल्टो पैसा लिइदिने गरेको हुन्छ होइन। त्यस्तो खालको नभएर चाहिँ वर्क इन्टिग्रेटेड लर्निङ चाहिँ करिकुलम नै बिल्ड गरेको हुनु पऱ्यो। एउटा चाहिँ त्यो पाठ्यक्रम नै अथवा करिकुलमै त्यस्तो खालको हुनु पऱ्यो, लेबर मार्केट रेस्पोन्सिभ। अनि त्यो करिकुलमलाई इम्प्लिमेन्ट गर्ने अथवा करिकुलमलाई सिकाउने, करिकुलमलाई पढाउने जुन छ नि होइन, पढाउँदाखेरि पनि त्यो लेबर मार्केटमा एक्सपोजर भएका, एक्सपर्टिज भएका त्यो जानकार मान्छेहरूले सेसन लिइदिनुपर्छ क्या। अहिले चाहिँ अलिकति त्यो कनेक्सन्स चाहिँ त्यो डिकनेक्ट छ क्या, डिरेल भएको छ क्या। त्यो चाहिँ जस्तो पढाउने चाहिँ एउटा वर्ग हुन्छ, प्रोफेसर होइन, लेक्चरर अथवा इन्स्ट्रक्टर, ट्रेनर होला।
अनि इन्डस्ट्री अथवा लेबर मार्केटमा काम गर्ने अर्को हुन्छ। मैले त्यो भनेको सबै उहाँहरूले नै पढाउनुपर्छ भन्न खोजे होइन, तर त्यहाँको एक्सपोजर भएको उहाँहरू पनि त्यसमा चाहिँ अलिकति जानकार भएका मान्छेहरूले डेलिभर गरिदिनुपर्छ, त्यो एउटा। अर्को त्यो डेलिभर गर्ने मोड जुन छ नि, डेलिभर गर्ने मोड नै मैले अहिले भन्न खोजेको चाहिँ WBL work based learning अथवा वर्क इन्टिग्रेटेड लर्निङको अप्रोचमा हुनुपर्छ भनेको चाहिँ धेरै समय लेबर मार्केटसँग एक्सपोजर हुने खालको हुनु पर्यो होइन। त्यसमा अब कति समय एक्सपोजर हुने भन्ने एउटा भयो। अर्को त्यो मोड नै फरक गर्न सकिन्छ क्या डेलिभर गर्दाखेरि। कति छ तपाईँले वान वे लेक्चर मात्र गर्ने होइन, अनि फिजिकल प्रेजेन्स हुनुपर्नेलाई पनि कम गर्नु पऱ्यो क्या, त्यसलाई ब्लेन्डेड मोडमा गर्न सकिन्छ। ब्लेन्डेड मोड भनेको कस्तो भने भर्चुअल पनि सेसनहरू हुने, अनलाइन मोडहरू पनि होइन, डिस्टान्स मोडका पनि सेसनहरू हुने, भिडियोहरूबाट गर्न सकिन्छ, इन्डिभिजुअलाइज लर्निङ मोडलहरू हुन्छन् होइन, त्यस्ताहरू क्रिएट गर्न सकिन्छ। अनि त्योबाट पनि लर्निङ गर्न सकिने, सेल्फ पेसमा होइन, सेल्फ लर्निङहरूबाट पनि हुने र कन्ट्याक्ट सेसनहरू पनि हुने क्या होइन, युनिभर्सिटी अथवा कलेजहरू अथवा इन्स्टिट्युसन्सहरूमा कन्ट्याक्ट सेसन पनि हुने, ताकि कन्ट्याक्ट सेसन हुँदाखेरि चाहिँ इन्टरेक्टिभ होस् है। अब त्यो सोसियल लर्निङको पर्सपेक्टिभले, कोलाबोरेटिभ लर्निङको पर्सपेक्टिभले नि इन्टरेक्टिभ हुन्छ, त्यो हुँदा साथीहरूसँग चिनाजानी हुन्छ, त्यो पनि होस्, प्लस अनि भर्चुअल मोडमा पनि होस्। त्यो हुँदा हेर्नु न दुईवटा कुरा हुन्छ, एउटा चाहिँ पढाइसकेर मात्र काम गर्छु कमाउँछु भन्ने खालको जुन त्यो परिपाटी अनि त्यो हाम्रो नियम नै भनौँ न, सामाजिक नियम जुन छ नि त्यो पनि तोडिन्छ, त्यो तोड्नु पनि पर्छ अब। किनभने पढाइसकेर मात्र कमाउने भन्दाखेरि ढिला हुन्छ क्या। मैले अघि नै भनेँ नि, सधैँ प्यारेन्ट्सले पे गर्ने होइन, हु पेज भन्ने नि क्वेसन छ नि त। 20 वर्ष, 24 वर्ष, 25 वर्ष भएसम्म यो समाजमा चाहिँ छोराछोरीको पैसा फी पनि तिरिरहने, छोराछोरीको बिहादान पनि प्यारेन्ट्सले गर्ने होइन, त्यही चक्रलाई मात्र दोहोऱ्याइरहने हो कि अथवा छोराछोरीले चाहिँ सानै उमेरदेखि चाहिँ अलिअलि भए पनि कमाउन थाल्ने हो र त्यो परिवारमा कन्ट्रिब्युट गर्ने हो, ताकि उसलाई उसको पनि भोलि फ्युचरमा आफ्नो परिवार बनाउनलाई उसलाई सहज होस् न त। भने पछाडि त्यो परिपाटीलाई पनि ब्रेक गर्नको लागि पनि ब्लेन्डेड मोडको कोर्सेसहरू भयो भने पनि कमाउन पनि थाल्छ उसले, काम पनि गर्न थाल्छ, प्लस उसले चाहिँ फिजिकल उसको प्रेजेन्स चाहिँ कम हुन्छ क्या होइन, युनिभर्सिटी कलेजहरूमा फिजिकल प्रेजेन्स कम हुन्छ, कम गर्न सकिन्छ, संसारमा त्यस्तो छ प्र्याक्टिस। अनि अर्को पनि नि हामी कहाँ फुल टाइम कोर्स छ क्या सबै नेपालको कोर्सहरू, त्यो असाध्यै बन्देज लाउने खालको छ नि त। पार्ट टाइम कोर्सेसहरू पनि गर्न सकिन्छ नि त। त्यसमा चाहिँ मलाई जति बेला मतलब जति बेला मलाई पाएक पर्छ, जति बेला मलाई सहज हुन्छ, पार्ट टाइम कोर्सेसहरू गर्न सकिन्छ नि। 2 वर्षको कोर्सलाई 4 वर्ष लाउन पनि सकिन्छ थोरै अहिले मैले मोडुलर भनेको कारण पनि त्यही हो नि, मोडुलर फर्ममा भयो अरे भने त्यो मोडुलहरू सर्टेन टाइममा मात्र लिने अनि गर्दा उसले लामो समयमा सक्न पनि सक्छ होइन, त्यस्तो गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के पनि छ भनेदेखि त्यो वर्क इन्टिग्रेटेड लर्निङ जुन युनिभर्सिटी कलेजमा पढिसकेपछि जुन सम्बन्धित जस्तो अब ब्याचलर डिग्रीकै कुरा गऱ्यो भने त जेनेरिक हो नि त ब्याचलर्स डिग्री त। अब तपाईँ चाहे त्यो म्यानेजमेन्टको भन्नुहोस्, चाहे त्यो आर्ट्सको भन्नुहोस्, तपाईँ चाहे साइन्सको भन्नुहोस्, त्यो डिग्री is generic degree हुन्छ। अब उसले आफ्नो जुन स्पेसलाइजेसनमा जान खोजेको छ त्यो स्पेसलाइजेसनमा जानको लागि चाहिँ त्यहाँ जहाँ इन्टर्न्स गर्छ त्यो इन्टर्नसिपलाई चाहिँ वर्क इन्टिग्रेटेड लर्निङमा चाहिँ ट्रान्सलेट गर्न सकिन्छ क्या। भने पछाडि अहिलेको जस्तो लास्टमा नराखेर त्यसलाई बिचमै राख्न नि सकिन्छ। अगेन यो कसरी चाहिँ डिजाइन गर्ने भन्ने कुरामा भर पर्छ। सो यस्तो खालका कुराहरू परिवर्तन गरेर लान सकिन्छ। मलाई अर्को इम्पोर्टेन्ट कुरा, मैले करिकुलमको कुरा गरेँ, करिकुलम इम्प्लिमेन्टेसनको एसेसमेन्टको कुरा क्या। अहिले यस्तो छ नि, एक्जामिनेसन चाहिँ हाउगुजी क्या, डरलाग्दो हुन्छ एक्जामिनेसन भने चाहिँ विद्यार्थीहरूलाई, प्रशिक्षार्थीहरूलाई सातो जान्छ, because they have to be prepared, very well prepared. तर त्यो वेल प्रिपेयर कसरी भन्दाखेरि रटेर, रोट मेमोरी क्या।
रटेर।
अनि जे रोट मेमोरीमा जे छ त्यही कुरा उनीहरूले लेख्ने हो। मलाई कहिलेकाहीँ आफैलाई क्वेसन गर्नु मन लाग्छ, हामीसँग चाहिँ त्यो त्यहाँ जम्मै विद्यार्थीहरूले लेखेका कुराहरू त्योभन्दा बढी केही हुन सक्दैन र, अथवा त्योभन्दा कम भयो भने हामी के उनीहरू फेलै हुन्छन् र? अनि त्यो कति भोलममा लेख्ने, कुन क्वालिटीमा लेख्ने भन्ने कुरा आयो नि। हामीले लेख्ने विद्यार्थी तयार गरे हो र हामीले त्यो राइटिङ त्यो के भन्छ त्यो कम्पिटिसन हो र होइन नि, होइन।
कम्पिटिसन।
त्यो त उसले त उसको त नलेजलाई, उसको एटिच्युडलाई मेजर गर्ने त प्यारामिटर्सहरू, त्यसको रुब्रिक, त्यसको क्राइटेरिया त फरक हुनुपर्ने। त्यसकारण त्यो एसेसमेन्ट गर्दा पनि लेबर मार्केटको इन्भल्भमेन्ट हुनुपर्छ भने क्या मैले। जस्तो वर्क इन्टिग्रेटेड लर्निङमा यदि hotel management, bachelor of hotel management पढिरहेको छ भनेदेखि कुनै होटलमा उसको इन्टर्नसिप भएको छ, WIL त्यहाँ भएको छ भने त्यहाँकोले टिक टिक गरेर कति दिउँ तिमीलाई नम्बर भन्दै त्यसरी दिने हो कि त्यहाँ पनि स्पेसिफिक क्राइटेरिया भएर त्यो क्राइटेरिया अनुसार मेजर गर्ने र मार्क्स दिने, अनि त्यही मार्क्स चाहिँ क्यारी ओभर हुने हो, होइन? त्यस्ता खालका कुराहरू चाहिँ गर्न सकिन्छ। So all of this should be labour market intensive, labour market responsive भन्ने चाहिँ हो। र त्यो मोडमा लान सकिन्छ, मजाले सकिन्छ, यति राम्रोसँग सकिन्छ। किनभने जब युवा युवतीहरू, यङ्स्टर्स मैले भन्न खोजेको, इन्गेज्ड हुन्छन् नि, लर्निङमा इन्गेज्ड हुन्छन्, अनि if they are remunerated पनि है, यो एकदम इम्पोर्टेन्ट छ। इन्टर्नसिपमा चाहिँ rather they should be remunerated, not that इन्टर्नसिपको लागि पैसा तिर्ने होइन क्या। त्यो सङ्घ संस्थाहरू जहाँ उद्योग व्यवसायमा इन्टर्नसिप भएको छ नि, they are getting benefit के out of their contributions easily. Certain महिनासम्म चाहिँ उनीहरूले अलिअलि लर्निङ गर्नुपर्छ, तर ग्रेजुअली उनीहरू त त्यहाँ साँच्चै नै त्यही अनुसारको सिक्दाखेरि त उनीहरूको प्रोडक्टिभिटी पनि बढिरहेको हुन्छ नि त त्यो यङ्स्टर्सहरूको। अनि भएपछि त उसले त अटोमेटिक उनीहरूको कन्ट्रिब्युसन्स त गरे हुन्छ। हामीले अध्ययनहरू पनि गरेका छौँ यस्ता खालका कुराहरूमा, होइन, त्यो देखाएको पनि छ। सो यस्तो किसिमले जान सकिन्छ अनुपजी, र it is doable है। यो गर्न नसकिने होइन, मैले थियोरीको कुरा गरेँ होइन, यो प्र्याक्टिकलको कुरा गरेँ हो। This is happening in other parts of the world.
अघि हजुरले भन्नुभयो नेपालसहित 6वटा देशलाई चाहिँ हजुरले देशमा चाहिँ यो कन्सल्टिङ गरिराख्नु भएको छ, ओभरसी गरिराख्नु भएको छ भन्दै गर्दाखेरि अहिले चाहिँ होइन, स्पेसिफिकली टिभिटीको वरिपरि
अहिलेको चाहिँ, अहिले मेरो अहिलेको रोल चाहिँ टिभीईटीको चाहिँ म अहिले रिजनल पोजिसनमा छु र त्यो रिजनलको रोल भएको हुनाले मैले चाहिँ यो साउथ एन्ड साउथ इस्ट एसियामा चाहिँ गर्छु। But beyond that I have worked in other parts of the world as well, होइन। त्यस कारण मैले देखेकोहरू पनि छ एक्सपिरियन्समा।
यो साउथ र साउथ एसियामा चाहिँ हेर्दै गर्दाखेरि यो साउथ एसियाकै प्रब्लम हो कि यो स्पेसिफिकली हाम्रो ढिला सुस्तीको प्रब्लम हो?
तपाईँको यो कुरा गर्दै गर्दाखेरि मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने नि, यो यही 6-7वटा कन्ट्रीकै पेरिफेरिया मैले हेरेँ भने नि हामी पछि परिसक्यौँ क्या है, हामी पछि परिसकेका छौँ क्या।
हाम्रो देशको नागरिक is a consultant अनि हामी पछि परिसक्यौँ।
होइन, यो त यस्तो हो, मेरो रोल त अहिले भर्खर सुरुवात भयो हो यो यसमा, होइन, 1 इयर मात्र भयो यो रोलमा म भएको त। तर मैले यसरी एनालिसिस गरेर हेर्दा अरूले धेरै छिटो फड्को मारे। एउटा उदाहरण दिन्छु कि मैले यसमा चाहिँ इन्डियाको उदाहरण दिन्छु। इन्डिया is not मेरो उसमा चाहिँ होइन, मेरो काममा चाहिँ अहिले पर्दैन। इन्डियामा, भुटानमा, होइन, यहाँ हेर्दाखेरि त्यो क्वालिफिकेसन फ्रेमवर्क छ नि, उनीहरूले इन्डोर्स गरेर इम्प्लिमेन्ट, श्रीलङ्कामा इन्डोर्स गरिसकेको अवस्था छ। जबकि क्वालिफिकेसन फ्रेमवर्कको डायलग चाहिँ नेपालबाट सुरुवात भएको क्या, बुझ्नु भएन। 2014-15बाट सुरुवात भएको, 2020मा हामी कहाँ फ्रेमवर्क बनेर इन्डोर्स भएको। अनि यो सार्कको रिजनल फ्रेमवर्क भन्ने छ होइन, त्यो सार्क रिजनल फ्रेमवर्क चाहिँ इन्डियामा अनि यता भुटान श्रीलङ्कातिर चाहिँ इन्डोर्स गरेपछि हामीले अहिलेसम्म पनि गर्न सकेका छैन, अलाइन नै गर्न सकेका छैन क्या। मैले भन्नु खोजेँ एउटा इक्जाम्पल मात्र। अनि अरूहरूले धेरै छिटो फड्को मारेको जस्तो लाग्छ होइन। अब हामीलाई चाहिँ मैले भने नि अघि नै पनि, यो जुन यो 1 डिकेड चाहिँ असाध्यै लस गरेको डिकेड हो क्या, त्यो फिल हुन्छ मलाई।
यो 6वटा देशमध्ये चाहिँ कुन देशमा चाहिँ धेरै राम्रो अडप्टेसन भइरहेछ
अहिले इन्डोनेसियाले चाहिँ कामहरूमा अलि राम्रो प्रोग्रेस गरेको भन्ने देखिन्छ। अब यस्तो छ फेरि यो कन्ट्री नै बिचको चाहिँ अब नेचरहरू फरक फरक छ होइन। अब डुएल वेट अप्रेन्टिससिपमा हामीले राम्रो राम्रो छ त्यसमा त नेपालमा होइन।
नेपालमा?
अनि अब यो कन्ट्रीको नै अब यो कन्टेक्सचुअल हुन्छ, सबै एउटै युनिफर्म हुँदैन नि त होइन, कन्टेक्सचुअल हुन्छ उनीहरूको कन्टेक्स्ट अनुसारकोमा हेर्दाखेरि। हाम्रो फेरि यस्तो पनि हो, हाम्रो चाहिँ इन्डस्ट्रीहरू त्यस्तो धेरै फ्लरिस नगरेको अवस्था थियो। अब भएका इन्डस्ट्रीहरू पनि क्लोज भएका, नयाँ इन्डस्ट्रीहरूले पनि काम गर्ने वातावरण नपाएका, हामीले त्यो न्यारेटिभ्सहरू त सुनि नै रहेछौँ। अनि अब त्यो हिसाबले गर्दा पनि अब भयो, मैले अघि नै भनिहालेँ अब पोलिसी कानुनहरूको व्यवधानहरू होइन, यस्तो यस्तो कारणले गर्दा। अनि यो लास्ट 10 इयर्स भनेको चाहिँ हुन त नयाँ संविधान आइसकेपछि हामीले एकदमै सबै कुरा असाध्यै राम्रो हुनुपर्ने हो, तर अब कहिलेकाहीँ नयाँ फल चाहिँ टेस्ट कस्तो हुन्छ होइन, त्यसको बोक्रा छोडाएर खाने कि गुदी नै खाने कि बिहा पनि खाने कि भनेर पनि हेरिरहनु पर्ने होला नि त। त्यसको एनालिसिस गर्दा गर्दै हामी ढिला भयो कि वास्तवमा।
हजुरले त कति धेरै इन्डस्ट्रीसँग काम गर्नुभएको छ पास्टमा होइन, अहिले न्यास आइटीसँग काम गर्दाखेरि के छ नि युनिक एक्सपिरियन्स हजुरको?
म भनौँ मलाई यस्तो खुसी लागेको छ नि यो अहिलेको चाहिँ। खुसी लागेको कारण के भने अब यो डिजिटलाइजेसन भने है कतिपय अवस्थामा चाहिँ हाउगुजी जस्तो लाग्ने नि त के हो भनेर होइन। त्यहाँ मैले पहिलो त फर्स्ट त मलाई आफैलाई लर्निङ भयो कि ओहो यो डिजिटलाइजेसन्सको वर्ड त नेपालमा यस्तो फ्लरिस भएर रहेछ भन्ने भयो। अब टर्मिनोलोजी नै डिजिटलाइजेसन कि डिजिटाइजेसन भन्ने नै हुँदो रहेछ फेरि होइन, त्यो भयो एउटा।
अनि प्रचुर सम्भावना रहेछ भन्ने कुरा थाहा भयो, किनभने मैले आफूले उहाँहरूसँग काम गर्नुभन्दा अगाडि आफूले अध्ययन पनि गरेँ होइन, कति यस्तो अब एक्सपोर्ट मार्केट पो रहेछ त यो त होइन, यसले त नेपाललाई त कति गर्न मतलब आय आर्जन गराउन सक्ने रहेछ भन्ने, बिग ट्याक्स पेयरै रहेछ यो सेक्टर भन्ने पनि भयो। अनि यस्तो प्रशस्त सम्भावना एउटा देखेँ। अनि अर्को मलाई कस्तो फिल भयो भने यो IT related कुराहरू भनेको त क्रस कटिङ हो क्या, यो सबै सेक्टरमा चाहिँ यो जान्छ, यो स्ट्यान्ड अलोन होइन। अब यसलाई अहिलेको गभर्मेन्टले पनि एकदम प्रायोरिटीमा राखेर वर्ल्ड ब्याङ्कसँग पनि सहकार्य भयो क्यारे, युरोपियन युनियनसँग पनि हुँदैछ क्यारे होइन, एडिबीसँगै पनि हो क्यारे सायद, स्विसकै पनि छ। भनेपछि यो सबै स्टेक होल्डर सबैजनासँग सहकार्य गरेर अझ अगाडि लानुपर्ने नै विषय रहेछ भन्ने एउटा लाग्यो। अनि अर्को चाहिँ they are very competitive by the way, उहाँहरूले जुन जुन कम्पनीहरू जुन जुन इन्डस्ट्रिजहरूसँग चाहिँ अहिले हामीले कोलाबोरेसन्स गरेका छौँ थ्रु नास IT चाहिँ मैले के पाएको छु भने they have lots of ideas, practical examples, अनि यस्तो इनर्जी देखाएको छु मैले। सो त्यो देखाएको छु। अनि अर्को चाहिँ मलाई कस्तो आशा चाहिँ के लागेको छ भने गभर्मेन्टले, नेपाल सरकारले चाहिँ विगतका दिनमा चाहिँ प्राइभेट सेक्टर भन्ने बित्तिकै यस्तो गर्ने चलन जुन थियो नि त्यो गर्नु पर्दैन भने जस्तो लागेको छ। यदि सबै नै नास आइटीको जस्तो इनर्जी बोकेर र इभन त्यो एउटा इन्सिडेन्स त म यहाँलाई रिपिटै गर्न चाहन्छु। उहाँहरूले के भन्नु, पैसा खास चाहिँदैन, हामी we will contribute, त्यस्तो खालको कुरा भने खोजेकै त्यही हो नि त होइन। अनि नेपाल सरकारले त यस्तो खालको संस्थाहरू जुन छ, मतलब प्राइभेट सेक्टर इन्डस्ट्रीहरू जुन छ, यस्ता इन्डस्ट्रीहरू त एक्सप्लोर गर्नु पर्यो कि who can be good contributor for the development of this country भनेर। र त्यो पोटेन्सियल्स चाहिँ मैले नास आइटीमा चाहिँ देखेको छु। That should be continued क्या।
तपाईँलाई लाग्छ यो जुन अहिले इन्डस्ट्री इन्टिग्रेटेड डिग्री भनेर हामीले पुस गरेर आएको छौँ यो नास आइटीको अन्तर्गत, this might have a potential to stir up other इन्डस्ट्रिजहरू, किन भन्दाखेरि
हो नि, रोल मोडलको रूपमा यो जानुपर्छ, जान्छ भन्ने मलाई लागेको छ एउटा। तर एउटा च्यालेन्ज पनि देख्छु मैले, फेरि सबै रोजी पिक्चर्स यहाँ भन्दिनँ। च्यालेन्ज के देख्छु भनेदेखि अब नास आइटीले पनि अब आफ्नो रोल है, उहाँहरूको म्यान्डेट, उहाँहरूको लिगल बेस, उहाँहरूको लिगल फाउन्डेसन्सहरूलाई अलिक चनाखो हुनुपर्छ र नेपाल सरकारसँगको सहकार्य गर्नुपर्छ। किनभनेदेखि प्यारलल संस्था त देशमा त प्यारलल रोलहरू त इस्टाब्लिस त हुँदैन नि त, त्यसकारण उहाँहरूको रोल क्ल्यारिटी भएर जानुपर्छ एउटा। तर ह्याभिङ सेड that, मैले अघिदेखि भनिरहेको छु, लेबर मार्केट रेस्पोन्सिभ कोर्सेस हुने, लेबर मार्केटले नै इम्प्लिमेन्ट गर्ने, लेबर मार्केटले नै एसेसमेन्ट गर्ने, यो सबै पोटेन्सियल्स त्यहाँ छ। र उहाँहरूले फेरि स्ट्यान्ड अलोन काम गर्नु भएको छैन नि, they are respecting academia होइन, they are respecting academia, they are contributing from their side अनि कोलाबरेटिङ विथ एकाडेमिया होइन, युनिभर्सिटीसँग कोलाबोरेसन्स पनि छ। र यो भएर जाँदाखेरि उहाँहरूको यो जुन अहिले जे कोर्स तयार गर्दै हुनुहुन्छ that will be very helpful. यसले युथहरूलाई पनि अट्र्याक्ट गर्छ, किनभने यसको राम्रो पक्ष भनेको चाहिँ वर्क इन्टिग्रेटेड लर्निङमा जानुहुन्छ। So they will give them, that's what I am hoping for. अनि त्यसले अपर्च्युनिटिजहरू ल्याउँछ र यो चाहिँ मोडल हुन्छ। So that should be replicated in other sectors too.
अनि मलाई सबभन्दा राम्रो लागेको पक्ष पर्सनली चाहिँ technology was suppose to bridge a gap between yeah poverty alleviation हुनुपर्ने टुल हो कि यो होइन, गरिबलाई चाहिँ एक लेभल अप गर्नको लागि।
हो नि, हो नि, हो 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 हो
नेपालमा IT education is one of the most expensive education होइन, कस्तो आइरोनिक भयो नि त होइन।
हो नि, हो नि, हो नि,
सो त्योलाई पनि चिर्न सक्ने
मजाले चिर्छ नि यसले। अब जस्तो यो प्रोग्रामले अब किनभने अब हाम्रै डायलग, हाम्रै डिस्कसन्सहरूमा नै अहिलेसम्म अन्डरस्ट्यान्डिङमा भनौँ न होइन, हामीले we have not signed anywhere होइन। अनि फेरि अब हामी इनिसिएटर मात्र हौँ होइन। अब we really have to thank Swiss government, यसमा एसटिसीले सपोर्ट गरेको छ, हामी इनिसिएटर मात्र हौँ, फेसिलिटेटर मात्र हौँ स्विस कन्ट्याक्ट त। अब नास आइटीले जुन अपर्च्युनिटी चाहिँ लिएर आउनुहुन्छ, उहाँहरूको यो मद्दतबाट जुन अपर्च्युनिटी आउँछ त्यसले त युथहरूलाई अघि नै मैले भने जस्तो पढ्दै कमाउँदै गर्ने वातावरण क्रिएट गर्छ नि त। मिनिङ that पहिलो कुरा त यो त्यस्तो एक्सपेन्सिभ कोर्स नै हुँदैन होइन। अझ हाम्रो छलफलमा त त्यो पढ्दै कमाउँदै गर्ने अवस्थाबाट पनि जति पैसा उसले जेनेरेट गर्छ, त्यो प्रशिक्षार्थी विद्यार्थीहरूले जति अर्न गर्छन् त्यो नै त्यहाँ के भन्छ घटाउँदै घटाउँदै जाने, फी नै उसले आफैले तिर्न सक्ने वातावरणसम्म पुर्याउने चाहिँ सोच राखेको छ नि त, सेभिङै गर्न सक्ने सोच राखेको छ होइन।
सेभिङै गर्न सक्ने।
अब यसले त यस्तो ठुलो सम्भावना त्यसले निकाल्छ। अनि अब अहिले पैसा त हामीले नेपाल सरकारले टन्न पैसाहरू लिइरहेछौँ डोनरहरूसँगबाट होइन। अब तर त्यो पैसाहरूलाई हुन त अब सरकारको भिजन होला, यसलाई कसरी लाने कहाँ लाने भन्ने।
तर यस्ता खालका कुराहरूमा पनि यो मोडलिङहरू अथवा यो जुन नमुना कार्यक्रमहरू बन्छ त्यसले चाहिँ मतलब यस्तो के भन्छ यो आई ओपनिङका कामहरू गर्छ जस्तो चाहिँ लाग्छ मलाई।
मलाई अलिकति हाम्रो कन्भर्सेसनको गियर चेन्ज गर्नु मन लाग्यो।
भन्नु न प्लिज।
हजुर, लामो समय स्विस इकोसिस्टमको वरिपरि काम गर्नुभयो होइन, स्विजरल्यान्ड चाहिँ कसरी यति एडुकेसनमा यो ट्रेनिङमा कसरी यो फड्को चाहिँ कसरी माऱ्यो? किन भन्दाखेरि स्विजरल्यान्डको पनि हिस्ट्री हेऱ्यो भने त्यस्तो रोजी छैन नि त होइन, they came from a very tough time.
छैन नि, हो नि, हो नि, हो।
के भयो त्यस्तो?
अब यो पनि अब मैले पनि अब सुनेका, अब अलिअलि देखेका होइन, अब मैले अब सेभरल टाइम्स स्विजरल्यान्ड जाँदा ओर्दा देखेको इन्टरेक्सन्स मेरो अब जुन जमातसँग हुन्छ, जुन बेसिकली एकाडेमियासँगै हो मेरो इन्टरेक्सन्स, प्लस डेफिनेटली प्राइभेट सेक्टरसँग पनि हो। त्यो हेर्दाखेरि अब मैले पनि के देखाएको छु भने एकदमै सिम्पल कुरा चाहिँ सानो कुराबाट स्टार्ट स्मल भन्ने रहेछ क्या उहाँहरूको प्रिन्सिपल चाहिँ। अनि सानो कुराबाट सुरुवात भएको छ। जस्तो उनीहरूलाई मैले प्रायः म इक्जाम्पल ड्र गर्छु, ठुल्ठुला गाडीहरू त्यहाँ बन्दैन तर गाडीका पार्ट पूर्जा बन्छ क्या है। अब जस्तो घडी भयो नि होइन, यो घडीको एसेम्बल हुन्छ, यो साना साना पार्ट पूर्जाहरू चाहिँ त्यहाँ बन्छ क्या होइन। घडीको लागि त उनीहरू त फेमस हो नि त उनीहरू होइन, स्विस वाच भने चाहिँ फेमस भयो, स्विस नाइफ भने चाहिँ फेमस भयो, साना कुराहरू बन्छ तर it has quality, it has a branding क्या, एभ्री वान अन्डरस्ट्यान्ड्स it होइन, अनि एभ्री वान रिकगनाइज it. त्यस कारण क्वालिटी is important भन्ने कुरा मैले लर्न गरेको छु। अनि उहाँहरूले जहिले क्वालिटी दिनुभयो, त्यस कारण उहाँहरूको मार्केट, उहाँहरूको ब्रान्डिङ एकदमै धेरै भयो। त्यो एउटा त्यो भयो। अनि अर्को कुरा चाहिँ अघि नै हामीले कति छलफल गऱ्यौँ नि, कतिपय कुराहरू चाहिँ I definitely have यो के भन्छ influence from their culture, their सोसाइटीबाट पनि हो। त्यसको अर्थ हामी नेपाललाई स्विजरल्यान्ड बनाउने भन्ने नारामा त भनौँला, that is not possible to be very frank होइन। तर हाम्रो र त्यहाँको परिवेश उस्तै उस्तै हो कि हामी हाम्रो जमात, हामी जुन हाम्रो नेपाली संस्कार, हाम्रो नेपाली काम गर्ने शैली जुन छ नि त्यो स्विजरल्यान्डको भन्दा कम छैन भन्छु म। किनभने हामी पनि सानोबाट नै माथि उठ्न सक्छौँ, एउटा त्यो भयो। दोस्रो कुरा चाहिँ उनीहरूले रिकगनाइज गरेको भनेको चाहिँ सबैको कामलाई भ्यालु दिएको हो एउटा है। सानो कामलाई, मैले अहिले सानो सानो भनेको कारण त्यो सानो कामको पनि भ्यालु हुन्छ भन्ने कुरा एउटा त्यो भयो। दोस्रो कुरो प्राइभेट सेक्टर लेड छ क्या, लेबर मार्केट लेड छ कि त्यहाँको मार्केट चाहिँ होइन। सबैजना युनिभर्सिटीमा जाँदैन नि, सबैले पिएचडी गर्दैन कि। त्यहाँको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अप्रेन्टिससिप होइन, औद्योगिक प्रशिक्षार्थी। सबै विद्यार्थीहरू स्कुलबाट दुईवटा कुरा हुन्छ, एउटा चाहिँ आर्मीमा जान्छन् होइन, अनि एउटा चाहिँ उनीहरू यो बेरुफ भन्छ कि उनीहरूको स्निफिङ भन्छ। त्यो भनेको स्निफिङ भनेको चाहिँ यो ग्रेड 8 9 10 हुँदाखेरि नै, 9 10तिर हुँदाखेरि नै इन्डस्ट्री अथवा लेबर मार्केट चाहिँ चहार्न थाल्छन् क्या उनीहरू। स्कुलले नै फेसिलिटेट गरिदिन्छ, बुझ्नु भएन, उनीहरूलाई कनेक्सन्स गराइदिन्छ। अब कोही चाहिँ उनीहरूको आफ्नो इन्ट्रेस्ट एप्टिच्युड अनुसार चाहिँ कोही चाहिँ हस्पिटल जालान्, कोही होटलमा जालान्, कोही रेलवेमा जालान्, कोही कहाँ जालान्, कोही कृषिमा जालान्, कोही वाइनरीमा जालान् होइन। विभिन्न ठाउँमा गएर स्निफिङ गर्न थाल्छन्, जब्स चाहिँ कहाँनिर छ भनेर खोज्छन् है। त्यो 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 स्कुलमा हुँदैन कि। अनि त्यस पछाडि त्यहाँ चाहिँ बेरुफका प्लेटफर्महरू हुन्छन्। बेरुफ भने करियर गाइडेन्स भने उनीहरूको होइन, करियर गाइडेन्सका प्लेटफर्महरू हुन्छन्, प्राइभेटली ड्रिभन है, फेरि यो फर प्रफिट है, प्राइभेटली ड्रिभनहरू हुन्छन्।
फर प्रफिटवालाहरू।
अनि त्यहाँ गएर एसेस पनि गराउँछन्, त्यो काउन्सिलरहरू हुन्छन्, काउन्सिलरले चाहिँ मेरो एप्टिच्युड चाहिँ एसेस गरिदिन्छ क्या त्यो विद्यार्थीहरूको होइन, त्यो प्यारेन्ट्सले नै लिएर जान्छन्। अनि त्यस पछाडि now by the time when they pass out होइन, त्यो ग्रेड 10 सक्दाखेरि उनीहरूले चाहिँ अब म कहाँ जाने भनेर निर्क्योल गर्छन्। अनि त्यति बेलासम्म यस्तो मजाले थाहा हुन्छ कि उनीहरूलाई चाहिँ यस्ता यस्ता इन्स्टिट्युसनहरू रहेछन्, मैले यो गर्छु अनि यो गर्छु भनेर थाहा हुन्छ। अनि पैसा कति बेला कमाउनु थाल्छ थाहा छ, उसले चाहिँ त्यहाँबाट बाहिर निक्लिँदाखेरि ऊ सबैजना युनिभर्सिटी जाँदैनन्, तिनीहरू अप्रेन्टिससिपमा जान्छन्, मेजोरिटी अफ देम होइन, अप्रेन्टिससिपमा जान्छन्। अनि अप्रेन्टिसहरूको मिनिमम स्यालेरी हुन्छ क्या, मिनिमम सबसिस्टेन्स अलाउन्स हुन्छ, 800 फ्रेङ्कदेखि लिएर 1400, 1500, 1600 फ्रेङ्क हुन्छ महिनाको। हेर्नुहोस् है, त्यो 18 वर्षको केटाकेटी, 16 वर्षका केटाकेटी, 17 वर्षका केटाकेटीले ऊ अप्रेन्टिसमा उता जान्छ, पढी पनि रहेछ, सिकी पनि रहेछ, पैसा पनि आइरहेछ क्या। रमाइलो त त्यहाँ के हुन्छ भने एभ्री विक तपाईँ बाहिर त्यहाँ देख्दाखेरि शनिबार पुरा रमाइलो गरेर हुन्छन्, हिँडिरहेको हुन्छन्, हिँडिरहेको हुन्छन्। हेर्नु न, पैसा छ, लर्निङ छ, फ्युचर सेक्योर छ, के चाहियो नि? अनि ती युवा युवतीहरू त्यसै रमाउँदैनन् त्यहाँ, एउटा त्यो भयो। अर्को के गर्छन् भने सबैजना फेरि सबै अप्रेन्टिस गरेर सबै अप्रेन्टिस हुन्छन्, मतलब त्यही इन्डस्ट्रियल सेक्टरमै जान्छन् भन्ने होइन, पर्मेबल छ कि कोर्स। अघि नै हामीले कुरा गऱ्यौँ नि, कोही अब हस्पिटलसँगको एक्सपोजरबाट निक्लेलान्, कोही केबाट गर्लान्, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षका कोर्सेसहरू हुन्छन् होइन, उनीहरूको फेडरल डिप्लोमा अनि के यस्तो यस्तो भन्नेहरू हुन्छ। त्यस पछाडि त्यहाँबाट उनीहरू ट्रेडिसनल युनिभर्सिटीमा जाने बाटो पनि खुल्ला छ हेर्नुहोस् उनीहरूलाई, किनभने त्यो रिकगनाइज छ त्यो कोर्सको। अनि अर्को चाहिँ उनीहरू चाहिँ त्यो professional education and training पिइटीको path पनि खुल्ला छ कि अप्लाइड युनिभर्सिटीहरू हक्सुले भन्छ यिनीहरूको, त्यो पनि खुल्ला छ। हेर्नु न, त्यो इकोसिस्टम यसरी बिल्डन भएको छ नि, एजुकेसन्स पनि छ, लेबर मार्केटसँगको पनि छ होइन, यस्तोसँग त्यो बिल्डन भएको छ। अनि त्यो न प्यारेन्ट्सलाई चिन्ता हुन्छ त्यो, न युथलाई चिन्ता हुन्छ क्या। So they have secure future, they know that where their livelihood will be होइन, लाइभलीहुड मात्र नभनौँ, वेयर there career will be भन्ने कुराहरू छन्। मेरा धेरै साथीहरू यस्तो छन् नि, कोही ब्याङ्कमा अप्रेन्टिस गरेकाहरू छन्। मेरो एकजना प्रोफेसर डक्टर उर्सुला रेनल भन्ने राम्रो साथी हुनुहुन्छ, मेरो मेन्टर पनि हो उहाँ। उहाँ ब्याङ्कमा अप्रेन्टिस गर्नुभएको मान्छे, she is a global lead in TVET sector होइन, very good friend of mine, मेरो मेन्टर। उहाँ अहिले अब प्रोफेसर डक्टर उर्सुला रेनल भनेर तपाईँले सर्च गर्नु भने you will get lots of information. She is now leading in 20 different countries होइन, युएसमादेखि लिएर हो सबै खालकोमा भन्छ। त्यस्तो मैले एउटा इक्जाम्पल दिएको। मेरो अहिलेभन्दा अगाडिको एम्बेसडरले भन्नुहुन्थ्यो, उहाँको भाइले चाहिँ उहाँले भन्दा 5 टाइम्स बढी कमाउँछ अरे, because he started his career as apprentice भन्नुहुन्थ्यो कि। भनेपछि connections with the labour market is intensive, trustworthy. अनि त्यो ब्लेन्डिङ जुन छ नि, त्यो एजुकेसन सेक्टर र इम्प्लोइमेन्ट सेक्टरको चाहिँ बन्डिङ प्लस ब्लेन्डिङ चाहिँ एकदम क्लियर छ क्या त्यहाँनिर। So that is why they are at this stage होइन। अब विगतका दिनमा त अब सुनेकै इतिहासमा त उनीहरूले पनि आफ्ना मान्छेहरूलाई रोजगारीको लागि डुङ्गा चढाएर जाऊ माइग्रेसनमा, सिजनल माइग्रेसनमा जाऊ, पैसा कमाएर ल्याऊ भन्ने खालको सुन्दै स्थिति थियो अरे नि त होइन। त्यो
यो सुन्दै गर्दाखेरि के एउटा वे आउट चाहिँ मेबी हामीले यदि हाम्रो विद्यार्थीहरू र हाम्रो प्यारेन्ट्सहरूलाई चाहिँ यो ग्याप इयर पनि इम्पोर्टेन्ट छ, ग्याप इयर इन्ट्रोड्युस गरिदिनुहोस्।
हो नि,
किन भन्दाखेरि ग्याप इयर इन्ट्रोड्युस गर्नको लागि कोही सरकार, कोही पोलिसी मेकर चाहिएन नि त, त्यो पनि एउटा ऊ हुनसक्छ जस्तो लाग्ने कि यो, किनकि स्कुलले स्निफिङ गराएन भने पनि लेबर मार्केट त ग्याप इयर लिएर स्निफिङ गर्न पाइयो नि त।
पाइ, तर यसलाई चाहिँ फेसिलिटेटर चाहिँ चाहिन्छ क्या। अब यसमा तपाईँले भन्दै गर्दाखेरि हाम्रो अलिकति कस्तो लाग्छ भने कहिलेकाहीँ चाहिँ हामी प्यारेन्ट्समा अलिकति हामी अवेरनेस नभएको, हामी त्यति सचेत छैनौँ क्या। अब जस्तो ग्याप इयर हुने बित्तिकै मेरो छोराछोरी बिग्रिन्छ भन्ने छ, बिग्रिन्छन् भने नबिग्रिने होइन। किन बिग्रिन्छन् भनेदेखि त्यो ग्याप इयरको पर्पस भएन क्या, पर्पसफुल ग्याप इयर हुनु पऱ्यो। त्यो ग्याप इयर भनेको चाहिँ एक्सपोजर्स, ग्याप इयर भनेको कुनै इनोभेटिभ कामहरू गर्ने, कुनै रिमुनरेट हुने खालका कामहरू गर्ने होइन, अर्निङ प्लस लर्निङ हुने खालका कामहरू गर्ने हुनु पऱ्यो त्यो ग्याप इयर। तर त्यो नभएर हाम्रो चाहिँ वेस्ट अफ टाइम, अब कोही अब कुलतमा जालान्, कोही अब होइन, अब फेरि राम्रो कुराको लागि पो इन्टरनेट is राम्रो त, नराम्रो कुराको लागि त नराम्रै हो होइन। त्यस कारण त्यसलाई कसरी चाहिँ युज गर्छन् भन्ने खालको कुरा एउटा त्यो। त्यस कारण अवेरनेस चाहिँ प्यारेन्ट्सको लेभलको अवेरनेस अनि why gap year भन्ने खालको चाहिँ awareness among the youth, among the children, त्यो इम्पोर्टेन्ट एउटा। अर्को कुरो चाहिँ ग्याप इयरको कारणले गर्दा तिमीले किन चाहिँ यो लास्ट इयर तिमी किन भर्ना भएनौ भनेर क्वेसन गर्ने चलन हुन्छ क्या। त्यो क्वेसन नगर्दैदेखि हुन्छ। मैले किनभने क्वेसन गरे तापनि नि त्यो ग्याप इयरको चाहिँ क्यारी ओभर हुने खालको क्या केही, त्यो ग्याप इयर जुन छ नि त्यो ग्याप इयरमा चाहिँ उसले कुनै स्पेसिफिक एक्टिभिटी गरेको हुनुपर्ने, कुनै स्पेसिफिक उसको चाहिँ त्यो काउन्टिङ हुने खालको चाहिँ लर्निङ भएको हुनुपर्ने। अनि इफ कुन सक्ला रिकग्निसन अफ प्रायर लर्निङबाटै उसले क्यारी ओभर गरेको होला, अथवा ऊ बाहिर कतै गएर लर्निङ गरेर आएको होला, अथवा इन्डस्ट्रीमा उसको एक्सपोजर, है तपाईँले भने जस्तो स्निफिङ भनेको जस्तो चाहिँ आफ्नो करियरलाई बनाउनको लागि चाहिँ अथवा उसले लर्न गर्नको लागि त्यो गरेको खालको त्यस्तो प्रुफ त्यहाँ भयो ओऱ्यो र ग्याप इयरलाई क्वेसन गरिएन युनिभर्सिटिजले अथवा कलेजहरूले भने that would be very nice.
आरपिएलकै कुरा भयो,
अब तर यहाँ ग्याप इयरको पनि सीमा छ क्या अरे, कति वर्षसम्मको ग्याप इयरलाई चाहिँ एक्सेप्ट गर्ने, कति वर्षकोलाई नगर्ने भन्ने छ। अब कसै कसैको त समस्या हुन्छ होला, ड्रप आउटै पनि भएको जस्तो देखिन्छ होला। त्यही भएर मैले चाहिँ के भन्छु भने स्कुल टु वर्क ट्रान्जिसन भनेर एउटा मोडल पनि हामीले क्रिएट गरेका छौँ। That even has been Actually I was involved in that, that is why I normally say हामीले, त्यो भन्दाखेरि don't से मैले होइन, School to work transition STW होइन।
हामीले भन्नालेको School to work.
त्यसमा चाहिँ अब त्यो मोडललाई इम्प्लिमेन्ट भइरहेको छ। अब काठमाडौँ महानगरपालिकाबाट इम्प्लिमेन्ट गरेको मोडल पनि मोरलेस सिमिलर हो। अनि अब जस्तो इन्स्योर प्रोजेक्ट, स्विस फन्डेड इन्स्योर प्रोजेक्टले पनि त्यो मोडललाई इम्प्लिमेन्ट गर्छ। त्यसमा चाहिँ मैले त्यो मोडलमा चाहिँ एउटा के भनेको छु भने कतिपय मान्छेहरू चाहिँ केटाकेटीहरू ग्रेड 10बाट नै अथवा ग्रेड 8बाट, हुन त बेसिक एन्ड प्राइमरी भनेर हाम्रो ग्रेड 8सम्म भनेको छ होइन, ग्रेड 10 पछाडि नै ड्रप भएर, let's not say drop, त्यसपछि ब्रेक लिनुहुन्छ अनि they wanted to enter to labour market for work होइन। हाम्रो वर्ग त्यस्तो कतिपय त्यस्तो पनि छ, इन्ट्रेस्ट पनि हो। It's not because उनीहरूसँग पैसा नभएर अथवा गरिब भएर होइन कि कहिलेकाहीँ चाहिँ वान्टेड टु एक्सप्लोर है। तपाईँले भनेको ग्याप इयर मैले यहाँसँग जोड्न खोजेँ क्या, लेबर मार्केटमा छिर्ने, काम गर्ने, एक्सपिरियन्स गेन गर्ने एउटा त्यो हुन्छ होला, एउटा 12 पछाडि हुन्छ होला, एउटा ब्याचलर पछाडि हुन्छ होला। भनेपछि त्यो स्कुलबाट वर्कसँगको जुन त्यो पिरियड छ, त्यो ट्रान्जिसन पिरियड कसरी म्यानेज गर्ने भन्ने स्कुल टु वर्क ट्रान्जिसनमा आउँछ क्या। त्यस कारण त्यो स्कुल टु वर्क ट्रान्जिसनलाई चाहिँ रिकगनाइज गर्नुपर्छ त्यो पिरियडलाई, and that period should not be considered as gap year क्या। त्यो कुरा चाहिँ अब हाम्रो एकाडेमिया प्लस लेबर मार्केटले बसेर फेरि आउँछ त्यही कुरा, एकाडेमिया र लेबर मार्केटको नै सहकार्य हो। तर यहाँनिर रोल चाहिँ बढी चाहिँ एकाडेमियाको हुन्छ यहाँनिर, किनभने they have to accept they were not in mere gap year but they were learning something भनेर। त्यो लर्निङ चाहिँ के दिने भन्ने कुरा हो। अब तपाईँले यस्तो कुरा गर्दै जाँदा त्यो त्यहाँ त्यो ग्याप इयरको पिरियडलाई लर्निङ दिनको लागि त हामीले कस्तो कस्तो खालको बिजनेसहरू चाहिँ इस्टाब्लिस गर्न सक्छौँ यहाँनिर।
जस्तै
जस्तो अब विभिन्न खालका होला, जस्तो उदाहरणको लागि के भन्ने मैले, अब यदि हस्पिटालिटी सेक्टरमा चाहिँ जान खोजेको छ भनेदेखि चाहिँ कुकिङका क्लासेसहरू होला, रिसेप्सनका ट्रेनिङहरू होला, सर्ट कोर्सेसहरू होला होइन। अथवा त्यस्तै यदि अब बिजनेसमा जान्छ, उसको अन्टरप्रेनर हुने उसको चाहिँ इन्ट्रेस्ट छ भने बिजनेस डेभलपमेन्ट स्किल्सहरू होला होइन, छोटो छोटो खालका कोर्सेसहरू होला। अथवा ऊ चाहिँ इन्जिनियरिङमा जान चाहन्छ भनेदेखि चाहिँ उसलाई त्यो ड्राफ्टिङका कुनै के केका कोर्सेसहरू होला होइन, जुन चाहिँ प्रिरिक्विजिट जस्तो पनि होस् कि त्यो ग्याप इयरको पिरियडमा चाहिँ उसले प्रिपरेटरी रूपमा चाहिँ उसले त्यो तयार गरोस्। अनि now that person will see कि यसको अनि उसको टेस्ट पनि हुन्छ, उसको इन्ट्रेस्ट, उसको एप्टिच्युड पनि टेस्ट हुन्छ नि। अब मलाई घरबाट चाहिँ प्रेसर दिएर इन्जिनियर बन कि बन भनेका छन् प्यारेन्ट्सले, मैले ल ठिक छ भनेर म त्यो ग्याप इयरमा चाहिँ म त्यो ब्रिज कोर्स जस्तो, ब्रिज कोर्स त नभनौँ यसलाई, त्यो प्रिपरेटरी कोर्स जस्तो गरेर गएँ, मेरो इन्ट्रेस्टै छैन ठ्याम्मै भने म त्यति नै बेला ड्रप भएर अर्कोमा स्विच गर्छु नि, म वेस्ट गर्नु परेन नि, म त्यहाँ गएर भर्ना भएर एक वर्षपछि किन म गरौँ होइन।
हो, वेस्ट गर्नु पऱ्यो नि त टाइम।
अब कतिको त हामीले सुनेको छौँ नि, यो पढे पनि चित्त बुझेन रे, यो पढेन पनि चित्त बुझेन भनेर चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूकै होइन त, यो पनि चित्त बुझेन, यो पनि चित्त बुझेन, स्ट्रक्चरल इन्जिनियर कुनै के कुनै के, अनि अहिले भन्ने बेला ड्रप आउट यान त्यान भन्छ। That's not drop out, that's aptitude test नि वास्तवमा भन्यो नि। Not necessarily everyone likes everything नि होइन। भनेपछि त्यो ग्याप इयरलाई त्यसरी रिकगनाइज गर्न सकिन्छ। It should be initiated actually. मैले त अर्को बिजनेस पनि देखेँ यहाँनिर, हेर्नुहोस् त, यही मैले अहिले भर्खर भनेँ नि, यदि यो ग्याप इयरलाई चाहिँ सरकारले यसलाई अग्री गरेर let's do it, सरकार पनि चाहिँदैन, युनिभर्सिटिजहरूले, कलेजहरूले ग्याप इयर is accepted भनेर प्रिरिक्विजिटको रूपमा लिएर आऊ भन्यो भने त I will run that types of business क्या होइन।
भन्नु न। ए ओके। अनि in fact that could be a strategy to stay relevant कि युनिभर्सिटिज र कलेजेसको लागि।
हो नि, हो नि, हो नि। अनिखेर त्यहाँबाट यो पढ्दै नपढ्ने विद्यार्थी आयो, पढ्दै पढ्दैनन्, घोप्टेर बस्छन् भन्नै पर्दैन नि। They will do their best. इन्ट्रेस्टका साथ गयो भने त सिक्दैन र भने मान्छेले। यहाँ त हामी त फोर्स भएर अब कसले के पढ्दै भने हुन्छ, कसले के पढ्दै भने हुन्छ, के पढ्ने पनि थाहा छैन, साथीभाइको लैलैमा उसले यो पढ्ने रे, मेरो साथी छुट्ने भयो भनेर गइरहेको हुन्छ नि त।
यो कसलाई, सो गभर्मेन्ट पनि चाहियो नि, यो कसलाई कन्भिन्स गर्नुपर्ने? यो डिनलाई कन्भिन्स गर्नुपर्ने हो हामीले युनिभर्सिटीको। यो भिडियोहरू डिनहरूलाई वाट्सएपमा पठाउनु पऱ्यो।
डिन अब डिन अब डिन अब यहाँ त यस्तो छ, डिनभन्दा पनि माथि छ, फेरि रेक्टर हुन्छ, फेरि भिसी हुन्छ होइन, त्यस्तो त्यस्तो हुन्छ। त्यसो भन्दा पनि होइन, फ्याकल्टीहरूले नै यो गर्न सक्छन्, इनिसिएट गर्न सक्छन्। यसलाई अब फ्याकल्टीसँगको कनेक्सन्स गर्न नै सकिन्छ नि। जस्तो तपाईँले डिन भन्नुभयो, स्पेसिफिक डिन त्यो पोजिसनै नभनौँ, तर अब एजुकेसनको म्यानेजमेन्टका यी फ्याकल्टीहरू जुन हुन्छन् उहाँहरूले चाहिँ यसलाई एक्सेप्ट गर्ने अथवा प्रिरिक्विजिटको रूपमा त्यो gap year is considered as a prerequisite भन्ने खालको, र बरु उहाँहरूले नै कोलाबरेट गरेर अथवा उहाँहरूले नै म बारम्बार मैले के भन्ने गरेको छु भने युनिभर्सिटिजहरू, कलेजहरूमा एक्सटेन्सन सेन्टर हुनुपर्छ भन्छु क्या। त्यो एक्सटेन्सन सेन्टर भनेको चाहिँ प्रिपरेटरी क्लासेसहरू दिने, सर्ट कोर्सेसहरू दिने। अब सबै लामो लामो कोर्सेसले मात्र काम हुँदैन, मैले अघि नै पनि भनेँ नि, त्यो 4-4 वर्षको कोर्सले मात्र पनि हुँदैन, अनि पुग्दा पनि पुग्दैन क्या तपाईँको। त्यो त नयाँ नयाँ कोर्सहरू आइरहेको हुन्छ भने चाहिँ त्यहाँनिर त चिपिन गर्दै जानुपर्ने हुन्छ नि त, त्यसलाई अझ ग्लोबल्ली कम्पिटेटिभ बनाउनु। फेरि ग्लोबल्ली कम्पिटेटिभ बनाउनु भनेको मैले विदेश पठाउन भने होइन है, तर मैले भन्न खोजेको हाम्रो पनि क्वालिटीलाई चाहिँ एस्योर गर्नको लागि चाहिँ ग्लोबली कम्पिटेटिभ हुनु आवश्यक छ। त्यसको लागि छोटो कोर्सेसहरू दिनुपर्छ। त्यस कारण they should be convinced, of course they are ready also, I think they will be ready.
हाम्रो युनिभर्सिटीहरूमा रिसर्च डिपार्टमेन्ट पनि नभएर हो कि क्या? किनभने रिसर्च डिपार्टमेन्ट भएको भए त के संसारमा के चेन्ज भइरहेको छ, लेबर मार्केटमा के भइरहेको छ रिसर्च गर्थ्यो होला नि त होइन?
हुन्छ नि,
अनि त्यो अनुसारले अपडेट हुन्थ्यो होला, त्यो अनुसारले ट्विक गर्थ्यो होला आफ्नो।
रिसर्च डिपार्टमेन्ट नभए होइन, रिसर्च त वान अफ the mandatory कुरै भइहाल्यो। ब्याचलर्स डिग्रीदेखि नै रिसर्च इन्क्लुडेड हुन्छ हो।
तर रिसर्चको त आउटपुट के हो? रिसर्च भनेको
कस्तो तपाईँले अब एकदम फ्रिली कुरा गर्दा कस्तो भइदिन्छ भने नि, त्यो स्टुडेन्टले, मैले त्यो भन्ने पनि गर्छु, स्टुडेन्टले तयार गरेको रिसर्चबाट जुन त्यो आउटपुट निक्लिन्छ नि, त्यसको त्यो आउटपुटलाई रिगार्ड गर्नु पऱ्यो क्या। त्यो आउटपुटलाई रिगार्ड गर्ने र त्यसलाई इम्प्लिमेन्टेबल, ट्रान्सफरेबल बनाउने हो भने रिसर्च पनि क्वालिटीको हुन्छ हेर्नुहोस् होइन। तर रिसर्चको मेथोडोलोजी मात्र सिकाउने हिसाबले गइन्छ प्राय।
होइन, मैले चाहिँ स्टुडेन्टको रिसर्च होइन कि यति युनिभर्सिटीको रिसर्च डिपार्टमेन्ट भएको भए त ल होइन।
ए हुन्छ हुन्छ
त्यसको अझ एउटा on top of question, research डिपार्टमेन्टले गर्ने भनेको त रिसर्च गरेर त्यसको क्रक्स निकालेर दिने हो नि त होइन?
हो।
भनेपछि किन फेल भयो त हाम्रो युनिभर्सिटीहरू कि ल संसार यसरी चेन्ज भइरहेको छ, डिग्री यसरी चेन्ज भइरहेको छ, लेबर मार्केट यसरी चेन्ज भइरहेको छ, हाम्रो रिसर्चले यस्तो कुरा भनिरहेको छ गाइज, ल we have to adapt भनेर किन भन्न सकेनन् होला त?
अब मैले अहिले मेरो आफ्नो एसोसिएसन्स, मतलब म त्यहाँको स्टुडेन्ट पनि, एक्समा आलमनाई पनि भएको हिसाबले र मेरो अब कनेक्सन्स पनि भएको हिसाबले I'm taking example of Kathmandu University, right? त्यो हिसाबले हेर्दाखेरि चाहिँ they do it actually. अहिले म आज मात्रै म एउटा सानो उ गर्दै थिएँ, in collaborations with ETH Zurich 32 different studies भएर रहेछ। अनि त्यसले यति धेरै चेन्जेसहरू ल्याएको छ। अहिले कोर्सेसहरू चाहिँ त्यसरी डिभाइस गर्दै गर्दै लगिरहेका छन् कि होइन। त्यस कारण त्यस्ता इक्जाम्पलहरू छन्, तर अब सबैले गर्नुपर्छ यो होइन। रिसर्च डिपार्टमेन्टहरू नभए होइन, डिपार्टमेन्टको कुरा होइन, रिसर्च त मैले अघि नै भनिहालेँ, तर they do research होइन। अब जस्तो अहिले तपाईँ युनिभर्सिटीहरूको र कलेजहरूको नाम हेर्नु न, यो इन्स्टिट्युसन्स एन्ड रिसर्च सेन्टर भनेर लेखाउँदैन हुन्छ नि त। भने पछाडि त हामीले के विश्वास गर्नु पऱ्यो भने रिसर्च गर्छन् उनीहरूले। तर क्वेसन के हो भने डाउट गर्न पाइयो, तर क्वेसन के हो भने त्यो रिसर्चबाट जेनेरेट गरेको एभिडेन्सलाई पोलिसी रिफर्ममा ल्याइयो कि ल्याइएन भन्ने कुरा आयो, एक्जिक्युसनमा गयो कि गएन भन्ने कुरा आयो।
डाउट गर्न पनि पाइयो, एक्जिक्युसनमा गयो कि गएन भन्ने कुरा आयो,
अनि कतिपय कुराहरू त कोर्सेसहरूलाई फ्याँक्नु पनि पर्ने हुन्छ कि रिसर्चबाट। They have to do tracer study as well. रिसर्चको नाउँमा चाहिँ एकदमै मेथोडोलोजिकल रिगर भएको एकाडेमिक रिसर्च मात्र गर्नुपर्छ भन्ने छैन नि। थुप्रै खालका एक्सन रिसर्चहरू गर्न सकिन्छ, ट्रेसेबिलिटीहरू हेर्न सकिन्छ कतिपय कुरा होइन कोर्सेसहरूको। अनि यदि त्यो आउटडेटेड छ भने त फ्याल्नु पऱ्यो नि। करिकुलमको भ्यालु चेन भन्ने हुन्छ नि अनुपजी, करिकुलम भ्यालु चेनले नै के भन्छ भने करिकुलाको त रिसर्च हुनु पऱ्यो नि। त्यो भ्यालु चेनमा त करिकुलमको इम्प्लिमेन्टेसन्सदेखि लिएर त्यसलाई चाहिँ यसको युजेबिलिटी के के छ भनेर त विभिन्न वर्गहरूसँग, प्यारेन्ट स्टुडेन्टदेखि लिएर होइन टिचरदेखि लिएर त्यसको इन्डस्ट्रीदेखि लिएर विभिन्न वर्गसँग इन्फर्मेसन्सहरू लिएर भ्यालिडेट गर्नुपर्ने हुन्छ करिकुला भन्ने त छ नि त। So that is also one of the research होइन। यस्ता खालका कुराहरू त गर्नुपर्ने हो, क्वेसन गर्न पाइयो, but I think they are doing it.
क्वेसन गर्न पाइयो।
अब हामीले गरेनन् कि भनेर डाउट गर्न त मजाले पाइयो नि, किनभने हामीले we have not seen evidences in the
अनि हामीले क्वेसन गऱ्यो भने सायद त्यस्तो इन्स्टिट्युसनले गरिरहेको छौँ भनेर भन्लान् होइन?
भनेर आउँछन्, सही कुरा
होइन, अमेजिङ, मजा आयो समय मसँग गफ गरेर।
हो। मलाई पनि एकदमै, किनभने अब मनमा लागेका कुराहरू पनि मैले सेयर गर्न पाएँ क्या। मैले भने नि अब यो most of these are my experiences होइन। अब यो किताबमा लेखिएका कुराहरू पनि होइनन्, अब कतिपय कुराहरू त अब यही सेक्टरमा, यही एजुकेसनको फिल्डमा अनि लेबर मार्केटसँगको डे टु डे इन्टरेक्सन्सबाट नै लर्न गर्ने कुराहरू, not necessarily 100% is accepted by होइन एभ्री वान, तर there are possibilities, कामहरू गर्न सकिन्छ, गरिएको पनि छ, गरी पनि रहेका छन्, तर पनि अब कति पुग्यो भन्ने कुरा मात्रै हो, अपर्याप्त नै छ भन्ने जस्तो लाग्छ।
30 वर्ष गएको थाहा भयो कि भएन?
मलाई त still I think that I have not done anything Anupji होइन। अब र I have not learn anything. म फ्रेङ्कली भन्नुपर्दा अब जति कुराहरू गरियो नि यो
लर्न एनिथिङ त त्यो त अलिकति जस्टिफाएबल भएन होला,
होइन, I still have to learn many thing, right? Okay, so maybe अब त्यो हिसाबले भनौँला।
त्यो राइट होला।
तर अब यो टाइम गएको पत्ता पनि भएन होइन। अनि र म चाहिँ कस्तो लाग्छ भनेदेखि सबैले त्यही नै भन्छन् होला भन्नलाई चाहिँ होइन, तर त्यो टाइम गएको पत्ता नहुनु भनेको चाहिँ I enjoyed my work क्या। मैले भन्न खोजेको, मैले I always valued my work अनि I enjoyed my work and I was well paid all the time, to be very frank. मैले त्यही भएर अघिदेखि चाहिँ वर्क र फाइनेन्सको कनेक्सन्सको कुरा म गर्दैछु क्या। तपाईँको वर्क रिकग्निसन्स र तपाईँको त्यो रिमुनरेसन्स चाहिँ these are very very important things के होइन। त्यो भएको हुनाले वेल पेड वर्क चाहिँ हुनुपर्छ भन्छु म है। त्यो हिसाबले पनि होला I really enjoy. मैले इभन गभर्मेन्टमै बस्दाखेरि पनि म त सिटिभिटी टिआइटिआईमा म 15 इयर्स त त्यहीँ काम गरेँ हो होइन। त्यहाँ पनि I was enjoying all the time. अनि जे काम गर्थेँ I always met new people होइन, अनि very much satisfied with what I did. अनि अहिले पछिल्लो 15 वर्ष पनि मैले त्यसरी नै गयो। त्यो भएको हुनाले पनि I don't think I have worked for 30 years actually. तपाईँले 30 इयर्सभन्दा हो र भने जस्तो लाग्यो।
अब मुभिङ फरवर्ड केही आफूलाई दिएको टार्गेटहरू छ कि हजुरले अब आउने एक्टिभ इयर्सहरूमा चाहिँ यो यो कुराहरू चाहिँ अचिभ गर्नु छ मलाई पर्सनली, प्रोफेसनली, त्यस्तो केही छ?
छ नि। मलाई त अब प्रोफेसनल्ली भन्दाखेरि त अब मेरो गिभन रोल छ होइन, मैले भनि नै हालेँ। अब म advisor TVET and skill development advisor for South and South East Asia. So त्यस कारण अब त्यहाँनिर थुप्रै कुराहरू मैले छ, मेरो आफ्नो जब डिस्क्रिप्सन छ। त्यसमा पनि मैले मेरो एउटा नै सोच चाहिँ के हुन्छ भने bringing labour market, let's say employment sector and education sector together, एउटा त्यो होइन। त्यसमा चाहिँ अझ इनोभेटिभ कामहरू गर्नुपर्छ, एउटा त्यो हो। र त्यसमा I'm working on in that direction. नेपालमै पनि मैले अब अहिले जुन अहिले कामहरू गरिरहेको छु त्यो चाहिँ फ्लिपिङ the coin भन्ने गरेको छु मैले अहिले। र this is important, मैले यो गरि नै रहेको छु, कन्ट्रिब्युट गरिरहेको छु। And I wanted to showcase this and I wanted to include others as well होइन, ब्रिङ अदर्स अन बोर्ड, एउटा त्यो। अनि हेल्प होइन, उहाँहरूलाई आवश्यकता अनुसारको कन्ट्रिब्युसन गर्ने, त्यो भइहाल्यो। अर्को कुरा चाहिँ अब पोलिसी लेभलमा पनि डाइरेक्टली इन्डाइरेक्टली हामी कामहरू गरिरहेका छौँ। अनि रिक्वेस्ट टु गभर्मेन्ट है specifically and also to other stakeholders कि सबैले काम गर्नुपर्छ, ओपनली सुन्नुपर्छ होइन। थुप्रै कुराहरू छन्, कतिपय अवस्थामा चाहिँ एउटा पक्षलाई मात्र सुनेर पुग्दैन, सबै पक्षलाई सुन्नुपर्छ होइन। त्यसमा पनि अब कन्ट्रिब्युसन्स गरिरहेको छ। अर्को स्पेसिफिक काम चाहिँ मैले प्रोफेसनल्ली गर्न खोजेको चाहिँ करियर गाइडेन्सकै काम हो। करियर गाइडेन्समा मैले अघि नै स्कुल टु वर्क ट्रान्जिसन भने प्र्याक्टिस इन्टरप्राइज भन्ने चाहिँ हामीले सुरु गर्दैछौँ with the support from Swiss embassy एसटिसीकोबाट।
Practice
practice enterprise डिडिएन भन्ने टर्मिनोलोजी छ, डिजिटल ड्रिमर्स नेपाल भन्ने। त्यसमा प्र्याक्टिस इन्टरप्राइज चाहिँ सुरुवात हुन्छ। This is one form of school to work ट्रान्जिसनको चाहिँ मोड हो यो। This will be implemented soon, most probably from June होइन। अनि यसको छुट्टै कुरा गरौँला फेरि हामीसँग।
एकदम 100%।
So this will be very very flourishing idea actually. र यसले हेल्प गर्छ हाम्रो थुप्रै थुप्रै युथहरूलाई हेल्प गर्छ, एकाडेमियालाई हेल्प गर्छ, लेबर मार्केटलाई हेल्प गर्छ, because this process will bring academia and labour market together, एउटा प्लेटफर्ममा ल्याउन मद्दत गर्छ। अनि प्लस अर्को चाहिँ युथहरू चाहिँ they will enjoy because they will be in a virtual platform, they will be in a simulated scenario, they will see their world of work होइन। अनि त्यसकारण they will enjoy it र यसले धेरैलाई फाइदा गर्छ। अब यो एउटा नयाँ काम चाहिँ इनिसिएट गरिरहेका छौँ, एउटा त्यो भयो। अब पर्सनल्ली चाहिँ I feel that I still have to contribute a lot from my level अनि ओपन टु कन्ट्रिब्युसन्स होइन। अब प्रोफेसनल त्यो पनि छँदैछ र पर्सनल्ली पनि voluntarily I'm doing a lot. अझ अब मास्टर्स इन टिभेट छ काठमाडौँ युनिभर्सिटीमा, त्यहाँ भयो। अब रिसर्चमा कामहरू गरिराखेको हुन्छु होइन। I mean hope I can do a lot actually still होइन। अब त्यो छ, थुप्रै छ।
यो सबै कन्भर्सेसन सुनेर कसैलाई हजुरलाई रिच आउट गर्न मन लाग्यो कि लेख्न मन लाग्यो भने what would be a right platform to reach out to you?
LinkedIn छ, so they can easy platform will be LinkedIn.
Okay, ल म हामी उषा म्यामको लिङ्कडिन प्रोफाइल चाहिँ तल डिस्क्रिप्सनमा लेखिदिन्छौँ।
त्यो गरिदिनुहोस्। हजुर, thank you so much, thank you, thank you so much for this opportunity.
Thank you so much ma'am, it was amazing talking to you.
I brought my experiences, personal experiences, professional experiences in this platform. Hope this will be helpful, this will be useful for other I mean, to the listeners.
100%. I think यहाँसम्म हजुरले सुनिसक्नु भएको छ भने we have talked lot of, हामी धेरै बारेमा धेरै कुराहरू गऱ्यौँ अनि so many ideas to pick from and then maybe implement. अनि यदि कसै कुनै पोलिसी मेकर्सहरूले हेरिराख्नु भएको छ भने प्लिज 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 यो भिडियो आफ्नो नेटवर्कमा राइट ठाउँमा चाहिँ रेज गरिदिनु होला, because I think अब भनेको गर्ने समय त हो, होइन? अनि new government, everything is so exciting. अनि we like to, हुन त क्यामरा अगाडि just two of us talking, but behind the camera there are amazing people making sure everything happens on time. So thanks to our amazing team. I also like to thank हाम्रो strength partner Hama Steel for making this happen, because this take a lot of resources एउटा बनाउनको लागि। अनि रिसेन्टली हामीले एउटा इनिसिएटिभ सुरु गरेको छौँ becomeadoer.com, जहाँ चाहिँ we are introducing a lot of short term courses to help our aspiring doers to become a doer. यति भन्दै we'll be back again with another amazing conversation, another amazing podcast. Till then, you guys take care. Bye bye.